अस्तिको एपिसोडमा हल्का गाली खाइयो नि।
गाली त्यस्तै हो नि, गाली अब आफू विचार हो नि त, उनीहरूले पनि गाली गर्नु पनि पायो नि त।
पाए, हामीले आएर भन्न पाइयो भने चाहिँ उनीहरूले पनि भन्न त पाए।
त्यही त, उनीहरूलाई अब नराम्रो सबैलाई मन पर्नुपर्छ भन्ने पनि छैन नि त।
अनमोल केसीको बारेमा बोलेपछि गाली त खाइन्छ खाइन्छ।
अब चाहिँ यस्तो हो नि त, मन पर्नेलाई त हो नि, मन नपर्ने पनि छन् नि, धेरै छन् नि। अब एउटा दुइटालाई मन पर्यो भन्ने बित्तिकै सुपरस्टार त हुँदैन नि त जो पनि।
हामीले त त्यही अब ऊ मान्छे त ठिक छ नि, अब पर्सनल लाइफमा ठिक छ नि उसको होइन, एक्टिङ पो ठिक छैन भनेको त हामीलाई।
होइन, पर्सनल लाइफ पनि सबैलाई कहाँ मनपर्छ भनेको, एउटा व्यक्ति फरक हुन्छ नि।
हाम्रो बिचरा सचिन भाइ बिते यार।
त्यो यस्तो हुन्छ
त्यो भाइको यार आत्माले एकदम शान्ति पाओस् यार।
आत्माले शान्ति पाओस् कि, तर तिम्रो भाइमा आफू कला हुँदा हुँदै पनि नि त्यो मान्छेलाई राम्रो उयो नभएपछि नि, परिवार राम्रो नभएपछि नि मान्छेको त्यत्तिकै बिग्रिन्छ। त्यो मान्छे पहिलेदेखि नै बिरामी हो नि, हस्पिटल जाँदै आउँदै हस्पिटल जाँदै आउँदै गरेको नि त
त्यसलाई त के सिन्ड्रोमै थियो ठुलै, त्यो ब्रेनमा के के रहेछ कि
रोग नै लागेको हो। अब तिम्रो परिवार राम्रो भएर बाबुआमाले अलिकति राम्रो स्याहार सुसार गरेको ओरेको भए हुने हो। अब बाउ नै आफै मै कलाकार हुँ म भन्दै कुदेपछि त्यस्तै हुन्छ क्या।
काला काला कलाकार त्यो लास्टै हरामी हो यार दाइ त्यो बाउ यार कलौटे।
काला हो म त थोप्पो मन पर्दैन त्यो है। त्यो भयो आमै पनि तिम्रो अब अहिलेसम्म त्यस्तो बिरामी हुँदा एकचोटि आइन थाहा छैन हो, नानी छोरा कस्तो भयो हेर्न आए त आएनन् नि। अनि अहिले म गइसकेपछि छोरोको उयो भइ मृत्यु भइसकेपछि आएर रुएर आउँछन् भनेको हुँदा जेलाई पनि तिमीले मैले देखेको आफूसँग हुँदो र हुन्जेलसम्म मात्रै हो क्या माया सम्मान गर्न सक्ने भनेको। मान्छे मरेको पछि सकिगयो नि।
अब अहिले रोना धोना गरेर अब बिचरा त्यो त्यस्तो बिरामी छोरोलाई ए उहाँ चौतारा झुन्डाको मादल जस्तो बनाए, पत्रकार कहिले कता दौडाएको छ, कहिले कता, कहिले भिख माग्न दौडाएको छ बिचरा।
युट्युबरहरूले झन् माथि एकैचोटि माथि पुऱ्याएर नि झन् तल पुऱ्याएपछि एकैचोटि त्यस्तै हुँदो रहेछ क्या, सबै सबै यसो हेर मान्छे काम छैन क्या युट्युबरहरूको पनि।
त्यस्तो सानो मान्छेलाई बिचरा यार।
फोकट्या बुढाबुढी झगडा, जहिले बुढाबुढी झगडा गर्थे त नानीको कहिले कुनै दिन हेरेनन् ओरेनन्।
त्यो प्यारेन्ट्सै गतिलो परेनन् क्या दाइ तिनीहरू।
होइन, मान्छे त्यही हो नि, प्यारेन्ट्स राम्रो भन्नु कहाँ हुन्छ हो।
बाउमा त्यसै औ गर्दै हिँडेको छ, त्यो बाउ झन् हरामी रहेछ क्या दाइ लास्टै त्यो कलौटे त त्यसै त्यो मान्छेहरूले गाली गर्छन् त्यसलाई।
होइन, त्यो बाउ ऊ सचिनले गरेर चिनिएको होइन भनेको कलौटे, त्योभन्दा अगाडि कहाँ थियो त मान्छे?
त्यही त हो नि। कहाँ थियो कहाँ थियो नि।
त्यही त, जहाँ अनि आफूले जसले गर्दा चिनिएको ओरेको लास्ट नचिन्ने पनि छोराछोरीको माया हुँदैन भनेको अलिअलि मान्छेलाई।
त्यही त भनेको यार।
कहिले अनि भिख माग्न मैले कहिले मैले भनेको भिख माग्न जा भन्छ, कहिले के भन्छ, कहिले दोरीमा पुरै खोलेर डान्स हानिरहेको हुन्छ कलौटे। छोरो कहाँ हुन्छ बिरामी मान्छे त्यस्तो, अनि त्यो मान्छेको त उयो नभएको हो।
त्यो रोगै त्यस्तो, अब त्यो राम्रोसँग ख्याल गरेर बेलामा उपचार उपचार गर्ने पैसा त जति भएको पाएको थियो होला, त्यति बेला डोनेट गरेको थिएन बा।
उपचार गरेको भए चाहिँ त्यसले पनि कमाएको थियो होला नि पैसा त, फुच्चेले पनि गीत गाएर पैसा निकै कमाएको हो नि।
किन नकमाउनु?
त्यो त अब सकेर पो होला त, नभए त तिम्रो आउँथ्यो नि विदेशबाट पैसाको निकै पठाएको हुन्थ्यो नि।
छोरोले पालिदिइराखेको थियो नि त नि कलौटेलाई अहिलेसम्म होइन त।
त्यसको के छ, न जागिर छ न केही थियो होला, न के गरी पालिन्थ्यो त्यो।
युट्युबे पत्रकार के भन्नु नि दाइ, अब जिउँदो हुँदा त गरेको थिएँ, लतारे थिएँ, यताउता बनाएको थिएँ, ध्वस्तै बनाएको थिएँ होइन बिचरा त्यो भाइ। अब मरेपछि उहाँ पुरै क्यामेरा लिएर त्यो हेराउने हुन्छ नि, सचिन बाबुको आत्मा भन्दै वहीँ गएर त्यस्तो गरेछन् क्या अहिले नि क्या।
त्यही त भनेको त, अगाडि शीर्षक के राखिदिने हो, अनि त्यो हेरुन् मान्छेले हेरेर भ्युज बढोस् भन्ने मात्रै हुन्छ क्या सबैको नि।
सचिन बाबुको आत्मा बोलेको भन्दै त्यो एउटा धामी झाँक्री थियो ए गर्दै उस गर्दै थियो।
भन्दैछु त, तिम्रो आफ्नो फाइदाको लागि त नि यहाँ लासलाई पनि बेचेर खान्छन् क्या मान्छेले नि।
खान्छन् खान्छन् दाइ।
बेच्नसम्म र आफ्नो पालिनको लागि मान्छेले जे गर्न थालेका छन् क्या आजकल। न नेता गतिला छन् न जनता गतिलो छन् हो, सबै मिल एउटा मात्रै राम्रो हुँदा पनि केही त सुध्रिहाल्छ नि।
सबै मिलेको,
होइन, तिम्रो देश बनाएनन् नेताहरूले भन्छन् नि, देश के नेताहरूले मात्रै बनाउने हो भनेको। जनताहरूले चाहिँ चुनाव हान्ने बेलामा चाहिँ त्यही नेता 1 लिटर तेल दिएर सब जाँदा तान्ने कुद्छन्। अनि देश चाहिँ कसरी बनिन्छ भनेको?
खै दाइ।
अनि देश कसले बनाउने? तिम्रो मास्टर हुन्छन्, स्कुल पढाउनु सर तलब पाएन भनेर त्यही स्कुलै ताला लगाएर हिँड्छन्। विद्यार्थी स्कुल जाने त्यही सरले पढाएन भने त्यही स्कुलै बन्द गरिदिन्छ। गाडी व्यवसाय गाडी चल्न दिएन भनेर त्यही बाटो फुटाउँदै हिँड्छन्।
के हाम्रो देश त दाइ त्यो एउटा ठुलो दुर्घटना चाहिँ हुन्छ जस्तो लाग्छ यार मलाई त इन फ्युचर क्या दाइ।
यस्तै तरिकाले हो भने नि हुन्छ क्या। के यहाँभन्दा ठुलो हुन त के हुनु, दुर्घटना भइसकेको छ नि। रेमिटेन्स नहुनु कसैको के गर्नु भन त? घरको एकजना व्यक्ति लगभग गएको छैन बाहिर जो कोही।
हो नि, एकजना एकजना हुने एकजना, दुईजना हुने दुईजना, तिनजना हुने जम्मै।
जम्मै, त्यही त।
अझ उस्तै पऱ्यो भने कन्डिसन के छ भन्दा है, अहिले त घरमा एउटा बुढी आमा मात्रै हुने कन्डिसन छ क्या, छोरा छोरी हस्बेन्ड सबै बाहिर।
छ होइन, सबै भइसकेको छ कन्डिसन होइन, तिम्रो सुरु भइसकेको छ क्या अवस्था आउने।
घरमा बुढी आमा एक्लै डुङडुङ, त्यो ठुलो घर बनाइदिन्छन् दाइ होइन, पैसा कमाएर ठुलो घर बनाइदिन्छन्, घरमा कोही हुन्नन् क्या बस्नेहरू, त्यही बुढी आमा त्यही घरै हेर्ने बस्ने, अझै सम्पत्ति अलिअलि कमाउँछन् ओर्छन्।
कोही हुन्न नि। अनि के हो, घर चाहिँ ठुलो भएर के गर्नु, मान्छे चाहिँ त्यहाँ नभएपछि।
त्यही त भने अब बुढा भएका बाबाआमालाई त्यही तेल सेल लाउन मात्रै बोलाउँछन् बाहिरतिर।
त्यही हो, घुमाउन ओर्न भन्ने कुरो त कहिलेकाहीँ हुन्छ नि त। घुमाउन मान्छेले त समयअनुसार।
अनि घुमाउन नि बोलाउँछन् होला, तर धेरैले चाहिँ त्यही उसको लागि मात्रै बोलाउने रहेछ नि त।
यस्तो आफ्नो फाइदा जहाँ बढी हुन्छ नि त्यतिखेर मात्रै बोलाउनु हो क्या जोसुकैले पनि।
अँ हो,
अब दुइटै काम भयो नि त, घुमाउन भनेर ल्याएपछि बाबुआमा पनि आउनु हुने भयो, अनि यता आफ्नो काम पनि भयो, निप्ट्यो, आफ्नो काम पनि निप्ट्याउनु पऱ्यो नि त।
अँ आफ्नो काम निप्टियो। त्यो बच्चा पाएपछि त बाबुआमा आएर हेरिदियो भने त तिनीहरूलाई त ढुङ्ग भयो, केहीको टेन्सन भएन नि त।
अनि त्यो बाबुआमाको
अब फेरि बाबुआमाले सबै म्यानेज राम्रोसँग हानिदिन्छन् नि त।
मेन त त्यो त हो त नि,
केहीको टेन्सन भएन, उनीहरूले केही जानेका हुन्नन् दाइ, डाइपर फेर्न नि जान्दैनन् जस्तो भयो।
थाहा हुन्न नि त। अब के कसो थाहा हुन्छ, हुँदैन नि।
अनि
अब पहिलो सन्तानलाई त कसलाई के थाहा र कसरी फेर्ने फेर्ने नि।
हो त,
पहिले आफ्नो पाला डाइपर थिएन होला हो।
पहिला त टालो सालो के के फेर्ने हुन्थ्यो नि।
त्यो त्यस्तै हो नि, सुतीको कपडा त्यो साडीको थाङ्ना साङ्ना त्यस्तो त्यस्तै त थियो नि।
अँ अँ
अहिले पनि त्यस्तो होला नि, गाउँघरमा कहाँ सबै त्यो डाइपर पुगेको छ त? छैन नि, पुग्दैन नि।
छैन नि दाइ, गाउँघरतिर त अनि त्यही टालैले काम चलाउने ठाउँ नि छ होला नि अझै।
पुगे पनि तिम्रो कहाँ डाइपर किन्दै फेर्दै गर्ने अवस्था सबैको त कहाँ हुन्छ त, महँगो हुन्छ नि।
डाइपरै नि महँगो हुन्छ हौ दाइ,
कहाँ तिम्रो सबैको कहाँ त्यस्तो अवस्था पुगिसकेको छैन नि।
त्यहाँ हगे पछि कति रुपियाँ गइरहेको हुन्छ।
लाग्छ नि, किन लाग्दैन? आफ्नै उयोको बिहान बेलुका खानै नपुग्ने पनि अवस्था छ नि, धेरै छ नि। कहाँ छ र त्यस्तो उयो भइसकेको।
गाह्रो छ दाइ। हामी युवा भनेको त्यही हो, देशलाई बचाउने, देशमा रेमिटान्स पठाउने, घर घर हेर्ने, त्यही हो दाइ हाम्रो काम भनेको दाइ। आफ्नो देशमा फर्किने त्यही बुढेसकाल हो दाइ। अब हामी
अनि फर्किएर पनि गर्नु चाहिँ के छ भनेको, के गर्नु सकिन्छ र?
त्यही हो,
अब के गर्नु सकिन्छ भन्दाखेरि सबै विदेशलाई, आफू विदेश गएर सबैलाई विदेशै जा भन्नु खोजेको भन्ने पनि आउँछन् अहिले फेरि हो।
भन्न त त्यही खोजेको नि सिधै, कामै छैन त्यो के भन्छ नि अरू होइन
त्यही त भन्न त फेरि भन्छ नि त मान्छे नेपालमा
विदेश। म त त्यही हो दाइ, पढ्न अर्न नि पढ्दैन क्या, पढेर नि के गर्ने र, जसै हिँड्ने त्यही हो, आएर काम हान्ने त्यही हो, आइसमा फोर्ने हो, आइस फोर्ने हो, हिउँ सोर्ने नै हो।
सुरुदेखि नै थाल्दा हुन्छ क्या, किन 2-3 वर्ष पनि लस गर्नु,
अनि पढ्ने +2 नि पढ्नु पर्दैन, एसएलसी सेसएलसी नि त्यो ठ्याक्क पासपोर्ट बनाउनु पाएपछि कुदिहाल्यो हुन्छ क्या, पढेर कामै छैन
पढेर कामै नभएको
त के छ दाइ ल भन्नु त काम
है। हुन त लगभग यस्तो हुन्छ, अरू देशमा आइसकेपछि गर्नु त लगभग एउटै त हुन्छ नि,
न। एजुकेसन सिस्टम नि गतिलो छैन क्या ल, एजुकेसन सिस्टम नि राम्रो भयो ल, अन्ततिर अब नेपालमा पढेकोले विदेशतिर गएर केही गर्न सकिन्छ यताउता नि, त्यो पनि छैन क्या हाम्रो पढाइले केही हुन्छ क्या।
केही हुँदै हुँदैन नि, केही न केही नि
उस्तै पऱ्यो इङ्ग्लिस नै पढ्न जानिन्न हामीतिर बाहिरतिर गएर त
कहाँ आउँछ त्यस्तो त सबै कहाँ आउँछ, पढ्ने मात्रै हो क्या। तिमीले भन्छ त यसो सर्टिफिकेट बोकेर मैले यति पढेको छु भन्ने कुरो मात्रै हो क्या
पढेर काम छैन भन्दा अब त्यो यङ जेनेरेसनलाई एकदम उस मिसलिड गरे जस्तो हुन्छ होइन, हो क्या, कामै छैन क्या दाइ।
है। यस्तो शिक्षा चाहिँ छ कि तर युजफुल शिक्षा छैन क्या
आफू आफ्नो जिम्मेवारी गहन गर्ने बास, त्यति गरेर पनि पुग्छ क्या हाम्रो नेपालको कन्डिसनमा क्या।
होइन। त्यो उयसमा हामीलाई तिमीलाई पढाएन नि त, उयसमा हिसाबमा कस्तो कस्तो पढाउँदै, स्क्वायर यति यति स्क्वायर यति ट्रायङ्गल यसको यति मान निकाल, एक्सको मान को कहाँ युज गर्नु त भनेको अहिलेसम्म कहाँ युज गर्यो?
खोइ
साइन थिटा के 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 कहाँ युज गर्यो?
एक्सको मान त त्यही एक्स गर्लफ्रेन्डको मान निकाले मात्रै हो दाइ होइन।
त्यसको त मानै निक्लिँदैन, त्यो एक्सको त मानै निक्लिँदैन नि, मान निक्लिएको भए त कहाँ हुन्छ त होइन, मानै निक्लिँदैन। यस्तो मैले देखेको यस्तो शिक्षा भन्दा नि अलिकति मान्छेलाई आफ्नो जुनतिर लगाव छ नि टेक्निकलतिर, त्यस्तो चाहिँ सिक्नु पऱ्यो क्या मान्छेले। सिप के जे शिक्षा लिएर पनि सिप चाहिँ आउनु पऱ्यो क्या हातमा, त्यसको युज गर्न सक्नु पऱ्यो नि त पढिसकेपछि। त्यो बरु स्कुलमा तिम्रो स्कुलदेखि नै कसैलाई बाइक बनाउन सिकाउने, कसैलाई हस्तकला बनाउन सिकाउने,
कम्प्युटरको त्यो पार्ट्सहरू जोड्न सिकाउने, हार्डवेयर ऱ्याम स्यामहरू अनि कम्प्युटरमा होइन हल्का सिकाउने अनि राम्रोसँग होइन।
त्यही त
हाम्रो पालामा त दाइ कम्प्युटर एसएलसी दिएपछि मात्रै हो कम्प्युटर सिक्न भनेर तल झर्ने चलन हुन्थ्यो नि।
ठ्याक्कै त्यो तिम्रो पाला एउटै हो, त्यही नै हो क्या त्यो। अब नजिकै हुन्न थियो, कम्प्युटरै हुनु थियो नि,
त्योभन्दा अगाडि त मैले कम्प्युटरै छोएको थिइनँ दाइ।
देखेकै तिमीले छोएको थिएन, देखेकै थिएन होला नि। कहाँ हुनु, अब स्कुलको अफिसमा राख्थेँ, राख्यो भने तिनीहरूले पछि पछि ल्याएको हो, पहिले कहाँ थियो र?
कम्प्युटर पनि यत्रो टाप भुँडेवाला हुन्थ्यो नि अगाडि स्पेस त्यो यत्रो ठाउँ स्पेसै पुग्दैन थियो क्या राख्नलाई, त्यही भएर नल्याएको आउनु क्या, स्पेस नभएर नल्याएको आउनु क्या।
पछाडि यत्रो। ट्याक्क एसएलसी सकिएपछि त अनि कम्प्युटर सिक्न जाने भन्ने त
त्यो ट्रेन जस्तै थियो क्या त्यो।
सबै जान्थे क्या सबै, हामी मात्रै होइन, बसमा गइन्थ्यो दाइ, त्यो बसको लास्ट लास्टतिर सबै कम्प्युटर सिक्ने मात्रै हुन्थ्यो क्या।
एसएलसी दिएपछि चाहिँ कम्प्युटर सिक्नै पर्छ भन्ने थियो क्या। त्यो ब्याचको सबै जाने हुन्थ्यो ठ्याक्कै, अरू बेला जाँदैन थिए, 8, 9, 10मा छुट्टी भयो भने जाँदैन, कहिले जाने भने एसएलसी दिएपछि कम्प्युटर सिक्न जाने भन्ने सोचै हुन्थ्यो क्या सबैको।
त्यही हो, कम्प्युटर जाने, टाइपशाला टाइपशाला हानेर आउने, दिनभरि टाइपशाला हान्ने आउने,
त्यही टाइपै के सिकाउँछ, के सिकाउने हो र भनेको त्यो टाइपै गरेर सिकाउने हो।
कम्प्युटर अन अफ गर्ने, टाइपिङ हान्ने, अनि त्यही माइक्रोसफ्ट वर्डहरू विन्डोजहरू के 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 हुन्थ्यो।
अहिले पनि सिकाउँछ कि सिकाउँदैन त्यसरी?
खोइ दाइ अहिले त के गर्छ कुनि, अहिले त कम्प्युटर घर घरमा भइसक्यो।
अहिले त छैन होला, अहिले त प्रायः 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 सबैको ल्यापटप भइहाल्छ, त्यहीँबाट सिक्छन् होला।
अहिले त सिकाउनु, अहिले त छैन होला त्यस्तो जमाना।
नभए त कम्प्युटर सिक्नै भन्यो भने पैसा दह्रो कमाएको थियो इन्स्टिट्युटले,
त्यति बेला त सोरेन दाइ, 5 सोरे जस्तो सोरेन त्यति बेला त ल।
राम्रो सोरेको हो पुरै पुरै सोरेको क्या। सिकाउनु चाहिँ केही पनि सिकाउने होइन,
राम्रो राम्रो त्यो बसको पछाडिपट्टि सबै त्यो कम्प्युटर सिक्ने मात्रै हुन्थ्यो क्या।
त्यही ठ्याक्कै हो क्या। फेरि अरू बेला हुन्न क्या, तिम्रो जब एसएलसी सकिन्छ नि त्यो एसएलसीको रिजल्ट आउन्जेलसम्मलाई चाहिँ त्यो बिचमा चाहिँ कम्प्युटर चाहिँ सिक्नै पर्छ भन्ने थियो क्या। के गर्ने भन्दा त अब कम्प्युटर सिक्ने भन्ने कुरो हुन्थ्यो क्या सुरुमा।
मलाई एसएलसीमा इङ्ग्लिस ब्याक लगाएको क्या दाइ।
त्यो कम्प्युटर सिक्ने चक्करमा त होइन नि,
होइन, इङ्ग्लिस ब्याक लगाएर फेरि होस्टेल बसेको क्या म, एउटा ब्याग दिनलाई।
होस्टेलबाट बसेको। पहिले अब उयो दिन मिल्थ्यो नि त होइन, अहिले त छैन होला नि त्यस्तो होइन,
खोइ अहिले त के छ कुन्नि दाइ,
अहिले त ग्रेड सिस्टम छ नि त।
यासी स्यासीमा खै दाइ थाहा छैन मलाई अहिले त के छ।
तर यस्तो छ नि त, जे पहिले त एसएलसी निकै उयो खत्रै थियो नि त, एसएलसीको मान्यता राम्रो दिन्थ्यो क्या, अहिलेको प्लस टूभन्दा राम्रो दिन्थ्यो क्या। अहिले त एसएलसी त के अहिले त के प्लस टू होइन, मास्टरै गरेकोलाई पनि केही देखिन्न हो गर्न त।
अहिले त्यही अलिकति पढ्यो अरे अनि अमेरिका त्यही के के भिजा हुँदो रहेछ कि स्कलरसिपमा नामसाम निकाल्न सक्यो भने तिनीहरू अमेरिका जाने। अब अहिले पढाइ भनेको किन चाहिँदो रहेछ दाइ भने कुन देशमा जाने, अलिकता धेरै पढेको चाहिँ अस्ट्रेलिया क्यानाडा यतातिर आइल्स आइल्समा अलिकता राम्रो पोइन्ट ल्यायो भने त अलि त्यो पढ्न लद्दु सद्दु भयो अरे अनि अब यता यता जापान कोरिया सोरिया यता यता
त्यही हो क्या। जापान कोरियामा जति पढेर आए पनि के गर्नु भनेको, अब उनीहरू इङ्ग्लिस बुझ्छन् हो, चाहिने भनेको उनीहरूको आफ्नो देशको भाषा हो।
के हार्नु।
अनि त्यहाँ आएपछि जिरैबाट हुनु जोसुकै भयो भने त्यो नेपालमा पढेको के काममा लाग्छ?
हामी नेपालमा त एबिसिडी नजान्ने मान्छे नि यहाँ आएर ढुक्कले हामी बराबरको काम गर्न सकिहाल्छ नि त।
किन सक्दैन अनि? मजाले सक्छ। कोरियामा, कोरिया जापानको थाहा छैन, कोरियामा त तिम्रो नेपाल नपढ
इङ्ग्लिस एउटा कामै लाउनु
अनि हाम्रो नेपाली भाषा चल्ने होइन, बुझ्ने होइन के एबिसिडी किन चाहियो, क ख किन चाहियो,
चल्ने होइन। यिनीहरूको यसो हालेर इसारा गरिदियो भने पुगिहाल्यो।
यिनीहरूको भाषा पनि चल्नु बोल्नु पर्दैन हो त्यस्तो। हामी के बोल्नुपर्छ क्या, मार्टमा गयो सामान जे चाहियो त्यही टिपेर हाल्ने, कार्ड दिएर पैसा तिर्ने हो, सकिहाल्यो, केही पर्दैन क्या। अरू विदेश तिमीले भनेपछि विदेश आउनको लागि नेपालको शिक्षै चाहिँदैन क्या, के गर्न चाहियो?
अस्ति एउटा भिडियो देख्नुभएको थियो होला नि त, आशिका दिदीले पुलिसलाई डेन्जर थर्काइथिन् नि।
ती दिदीको पनि कति कुरो गर्ने कि ती मान्छेलाई होइन,
ती दिदीको आइरहेको हुन्छ कि अलि अस्ति त पुरा पुलिस सुलिसलाई नि यताउता झपार्दै थिइन्, पुरा आउँदै थिइन्
ऊ चाहिँ के भन्ने सम्झिन्छ नि क्या त दिदी भनेको नि, आफूले आफूलाई चाहिँ के राष्ट्रपति नै सम्झिन्छन् कि त्यो हिरोइन सम्झेर के गर्नु, आफू हिरोइन भएको फिल्म त चल्दैन, सम्झेर के गर्नु, चल्नु पनि पऱ्यो नि त, सम्झेर मात्रै हुन्छ।
हिरोइन। खोइ अब के हो के हो त्यो दिदी तमिजसँग नि बोल्दिनन्, अब त्यो पुलिस सुलिसहरूसँग राम्रोसँग बिहेभियर नि गर्दिनन्।
त्यो अनि त्यस्तोलाई पक्रेर हाल्न मिल्दैन भनेको।
अब उसलाई राम्रो बिहेभियर चाहिने, उसलाई चाहिँ राम्रोसँग बोल्नु पर्ने अरे, उसले चाहिँ हे त्यो पुलिस अब त्यो वर्दी भएको कति स्टार भएको पुलिसलाई चाहिँ यस्तो बुढो मान्छे दारी फुलेर मर्न लागिसक्यो के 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 भन्दै थिइन्।
उसले त जे मन लाग्यो त्यही भन्ने हो क्या। उसले फेरि उसले जे बोले पनि त्यो सुन्ने मान्छेलाई एकदम राम्रो हो क्या, यो दिदी त खतरा हो, यो दिदी नहुनु नि देशै चल्दैन भन्ने जस्तो गर्छन् क्या आजकल नेपालीमा।
अब हामीले यति भन्यो नि त होइन, ए कमेन्टमा तिमीहरू खुट्टा तान्ने गर्न खोज्नेको एउटा आइमाईले गर्न खोज्दा, केटी मान्छेले गर्न खोज्दा तिमीहरू खुट्टा तान्ने बेरोजगारीहरू कोठामा बसेर तपाईँलाई त चस्मा लगाएको नि भन्छन् दाइ, चस्मा लाएर त्यो चस्मा फुकाल भन्छन् अरे कमेन्टमा।
गर्न तिमीहरू गर्नु भन्नु न त अनि कि चस्मा फुकाले हेर्नु नि, चस्मा पनि खोलिदिन्छ।
लास्टै भयो क्या त यार। जे होस् एटलिस्ट त्यो अलिकता गलत वेमा गएन भने त भन्न त पऱ्यो नि, हामीलाई त भन्ने हो नि।
यस्तो हुन्छ क्या, जेको पनि एउटा सीमा हुन्छ, तोकेको हुन्छ, गएर सम्बन्धित इकाइ हुन्छ, निकाय हुन्छ, त्यहाँ गएर बोल्ने हो क्या। बाटोमा ऊ त खटिएको हो नि त, एउटा पुलिस भनेको त कर्मचारी हो नि त, उसलाई त खटाएको हो नि त जोसुकैले पनि।
त्यही त।
ऊ चाहिँ गएर एउटा माइक लिएर गएर दुई तिनवटा युट्युब लिएर गएर जहिले थर्काएर हुन्छ भनेको जहिले।
अहिले त त्यो दिदीको छेउमा अर्को एउटा दिदी बस्छिन् क्या सँगै, त्यो दिदी त नि डेन्जर जोसिनी भइरहेको क्या अन्त त्यो सङ्गतले क्या पहिला चाहिँ पहिला पहिलाको भिडियोमा त्यो त्यति खासै बोल्थिनन् होइन।
अर्को त्यस्तै हो क्या, त्यस्तै त अब आउनु चाहिँ पहिलेदेखि नै आउँथ्यो त दिदी पनि।
अँ, आउँथिन्, सँगै हिँड्थिन्। आजकल त आशिका दिदीभन्दा डेन्जर बोलिदिन्छन् है त्यो दिदी।
अब उसको पालो होला नि त, दिदीको पालो हो नि त अलिक माथि जाने।
मार्छन् दाइ, मार्छन्। तिनीहरूको अगाडि पऱ्यो भने कुन दिन भूत लाउँछन् पुलिस पुलिसलाई, झ्यामझुम भूत लाएर हिँड्छन् तिनीहरू।
त्यो होइन, के यिनीहरू दिदीहरूभन्दा एउटा दिदी पनि थिइन् नि, के बराल दिदी पहिले, त्यो धुर्मुसले बनाउने रङ्गशालाको एकदम विरोध गर्ने थिइन् क्या, एउटा के बराल भन्ने थियो।
के बराल दिदी थिइन्? खोइ दाइ, म त थाहा छैन।
त्यस्तै हो क्या, बेला बेला आइरहन्छन् क्या, कामै छैन क्या यिनीहरूको।
राम्रोसँग कुरा गरेर यताउता सल्टाउनु। ए पुलिसलाई नि मन परी भन्दै कि छिन्। अब त्यो पब्लिक सपोर्ट पायो नि ठिक छ, त्यो ठिक छ होइन। उनले नि त राम्रो बिहेभ गर्नु पऱ्यो नि त पुलिससँग, कर्मचारीसँग, त्यहाँ काम गर्ने मान्छेसँग होइन।
अस्ति त्यो कर्मचारीको अफिसमा गएर पुरै थर्काइरहेको थिएँ क्या।
अँ, थर्काउनु त उनको कामै थर्काउने भयो नि।
होइन, कानुन लाग्दैन भनेको त्यस्तो जसलाई जहाँ गएर पनि थर्काउनु, उसलाई चाहिँ केही चाहिँदैन भनेको त्यसरी छिर्न ओर्न।
चाहिँदो रहन्छ के अरे, ऊ त नागरिक हुन नि। हामी चाहिँ के खोया, हामी चाहिँ के, हामी चाहिँ कहाँ भुटान त आएको त, बोर्डर पास गरेर आएको र होइन।
हामीलाई त कहीँ जान दिँदैन नि त अनि फेरि। त्यही त भनेको त, कि उसलाई विशेष छुट दिएको छ कि
खै अब गभर्मेन्टले ल तैँले चाहिँ अब गर ए, जे गरे नि गर, पुलिस सुलिसले तँलाई कसैले केही गर्न सक्दैन।
गभर्मेन्टले खटाएको त होइन नि फेरि।
खोइ कुन्नि त्यो त के थाहा त, त्यो भित्रभित्र हुन नि सक्छ, थाहा छैन।
न चाहिँ विरोध गरे जस्तो गर्न चाहिँ
जनताको लागि काम गरे नि राम्रो तरिकाले गरे हुन्थ्यो क्या। ए त्यो दुनियाँसँग त्यो मान्छे त्यसरी चाहिँ हुन्न क्या यार।
होइन। त्यो मैले आउने बाटो चाहिँ के, मान्छे आउने बाटो चाहिँ घर चल्नको लागि आउने बाटो चाहिन्छ चाहिँदैन केही चल्नको लागि।
उनको त अब त्यही भयो नि, आउने इन्कम सोर्सै त्यही भयो नि। अब क्यामेरा स्यामेरा लिएर मिडिया लिएर हिँडेपछि अब आउँछ नि, सोसियल मिडिया छ, अनेक छ, अब त्यो हुन्छ होला नि त्यही भएर।
त्यही त, नभए कसरी चल्छन् भने मान्छे आफ्नो नहुने भयो जहिले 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 फोकटियाको सेवा कसले गर्छ? अहिलेसम्म कसैले गरेर देखेको छ तिमीले?
हुन त अब उहाँ अब समाजसेवी, अब समाजसेवा होला नि अब।
ए समाजसेवा, फोकटियाको समाजसेवा 2 दिन भन्दा 3 दिनदेखि चल्दैन क्या कसैको पनि। केले गर्नु भनेको कहाँ त्यत्रो गाडीमा हिँड्ने आउने खर्च कहाँबाट आउनु?
अलि अस्ति त्यही मेरो एउटा साथीले होइन, उसले आफ्नो पोडकास्टमा एउटा राम्रो पोइन्ट रेज गरेको थियो क्या। गाडी उनले आफू नै फेसबुकमा हालिरहेछन् क्या, गाडी चलाएको पछाडिपट्टिको सिटमा 4जना र एकजना बच्चा थियो होइन, अगाडि चाहिँ एकजना र आफू गरेर 6जना होइन, पछाडिको त्यो बच्चालाई काउन्ट नगरौँ होइन, 4जना अगाडिको 2जना गरेर 6जना भयो होइन।
6जना भयो।
उनले आफूले सिट बेल्ट पनि लगाएको थिएनन् होइन, क्यापासिटी 5जना। ऊ त्यो साथीले चाहिँ त्यही पोइन्ट आउट गरेको थियो क्या। त्यो दिदीलाई पनि लाग्छ होला नि त कानुन त, नेपालमा गाडीको क्यापासिटी 5जना बस्ने हो, ल त्यो बच्चाको काउन्ट भएन, सिट बेल्ट लाउनु भएन, कानुन त उहाँलाई पनि लाउनु पर्ने भन्दा त्यो साथीले दाइ होइन यति गाली खाइछ क्या, यति नराम्रो नराम्रो गाली खाछ कि।
अब सुन न, बाटोमा पिसाब हेर्दा फेर्दै गरेको मान्छेलाई क्यामेरा बोकेर तपाईँलाई लाज छैन भन्दै हिँड्ने, त्यत्रो ज्ञान भएको मान्छेले गाडी कुदाउँदा गाडीमा सिट बेल्ट लाउनु पर्दैन?
उसलाई त जे गरे नि भने उसलाई त हुन्न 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 हुन्न, उसलाई त केही हुन्न दाइ, त्यो अरूले गर्नुहुन्न।
उसलाई चाहिँ केही हुँदैन त्यहाँ, उसलाई चाहिँ क्यामेरा तेर्साउनु पर्दैन त्यसो भने उसलाई चाहिँ के कम्प्युटरै लगाएर तेर्साइदिनु पर्ने हो कि?
होइन मान्छे नि कस्तो क्या, त्यो सोच्ने क्षमता नि अलिकति राम्रो नराम्रो त छुट्याउन सकिन्छ होला नि त यार।
त्यही त भनेको त होइन,
किन कति भाती क्या अन्धभक्त नि कति क्या,
त्यस्तै हुन्छ क्या नेपालमा, जे पनि यस्तो हुन्छ क्या फेरि।
त्यो यति गाली छ क्या दाइ, त्यो हेर्नै नसकिने गाली छ क्या दाइ।
त्यो पुलिसको हिजो होला, मैले हिजो कि अस्ति एउटा पुलिसको पनि भिडियो हेरेको थिएँ, त्यो पशुपतिमा विरोध गरिरहेको थियो। त्यस्तै क्या तिम्रो पुरै फोन गर अहिले यहाँ त्यहाँ भनेर थर्काइराखेको असैलाई, त्यो असै होइन त असै नै सही नै हो असै हो के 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 भन्ने थर्काइरहेको थियौँ क्या। अनि हामीले त फेरि पुलिसलाई अलिकति बोल्ने बित्तिकै पक्रेर हानिहाल्छ त, भाटाले किन हान्दैन त तिनीहरूलाई चाहिँ?
खै दाइ अब ऊ उहाँ हिरोइन
हामीलाई त अलिकति भनेको मानेन भने भन्सारमा तिम्रो अलिकति 2 किलो चिनी 2 किलो केही सामान ल्याउँदा त सिधै भाटा हान्ने हो भने
त्यही हो दाइ, त्यही अलिकता बोल्ने अनि
जे उनीहरू पनि डराउँछ नि, डराउँछ जसले जतिसुकै भने पुलिसहरू पनि डराउँछन्,
नडराउने भए त्यसरी त्यो ए यसरी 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 धक्का दिँदाखेरि दाइ जाग्थेन हामीलाई भयो।
केही गर्दैन भनेर हामीलाई भन्दैछु। पुलिस पुरै डराउँछ क्या, पुरै डराउँछ क्या पुलिसहरू।
हामीलाई भए त समातेर लाठी साठीले ठोकेर कोचेर बजाइहाल्थ्यो नि ल।
हामीले त केही नगर्दा हान्छन् हो, तिम्रो अरूलाई छोड्दैन हो बिचरा त्यो रिक्सावालाहरूलाई वारीपारी गर्दा त खुल्ला भन्सार त गरेको छ नि, कस्तो हान्छ पुलिसले डन्ठा। अलिकति सत्ता र पावर भएको मान्छेलाई पुलिस पनि डराउँछ क्या, एकदम डराउँछ।
डराउँछ डराउँछ।
जो कमजोरी छ जसलाई पड्काउँदा केही हुँदैन, रिस पोख्ने भने चाहिँ त्यही सर्वसाधारण हो क्या। अनि नभए त बिचरा दिनभरि मजदुर गरेर त्यो रिक्सा चलाउने साइकल चलाउने तिनीहरूलाई यस्तो हान्दैन पुलिसले डन्ठा, दया माया नगरी हान्छ। हान्नु नि त मुख मुखै लाग्नेलाई गएर हान्दा पक्रेर हान्दा हुँदैन,
खै अब लेडिज पुलिस नि हुन्छन् होला के अरे।
किन हुँदैन? हुन्छन् नि,
उसले यसरी यसरी कुन भिडियोमा यसरी यसरी क्या पुलिसलाई त्यो वर्दीमा भएको पुलिसलाई त छुनै पनि पाइन्न नि।
पाइँदैन भन्छन् त उनीहरू
हामीले छोयो भने त हामीलाई त जन्म कैद हालिदिन्छ होला उसको अर्को अर्को जुनी नै हालिदिन्छ,
किन हुँदैन? हामीलाई छुनेको कुरो अब सकिन्छ आजीवन जो हुन्छ क्या, सात जुनी भन्छन् कि सात जुनी नाम लेखेर हालिदिन्छन्।
7 जुनी। अनि अर्को जन्म त जन्मिसक्यो नि फेरि त सुरुबाटै।
यहीँबाट हो भनेर खोज्न थाल्छ।
त्यही हो दाइ, अब नेपाल हो दाइ, जे गर्दै नि हुन्छ क्या दाइ। अब यति भन्ने हो, अब हामीले अब गाली चाहिँ थोरै खाइन्छ तर बातलै छैन दाइ। गाली अब त्यो अलिकति त्यहाँ हल्का बुझ्ने गर्ने मान्छेहरूले चाहिँ राम्रोसँग तर्क दिएर भन्ने नि त, यस्तो यस्तो हो यताउता भनेर। यत्तिकैमा बच्चादेखि नै सोध्छन्, बच्चा बाहेक नि त्यहाँ चारजना छन् क्या, मैले राम्रोसँग पज गरी गरी गर्ने छु दाइ होइन। चारजना पछाडि अगाडि दुईजना, छजना भयो नि त।
छजना।
सिट बेल्ट नि लगाएको थिएनन्, आफैले चलाइरहेको थिइन्, सिट बेल्ट त लाउनु पऱ्यो नि उसले नि।
किन परेन? उसलाई नियम लाग्दैन ट्राफिक, उसलाई नियम लाग्दैन, ट्राफिक नियम लाग्दैन।
उनले जनताको लागि राम्रो गर्छन्। खै त्यो पुलिसहरूले बाइक चलाउँदा हेलमेटै नलाइ हिँड्छन् भने चाहिँ त्यस्तै होला क्या उनको नि। जे अरे नि पुलिसले नि जे अरे नि हुने, उसले नि जे अरे नि हुने।
त्यही हो, बेला बेला एक दुईजना आइरहन्छ क्या नेपालमा, त्यस्तै हो क्या। कहिले कलौटेको दिन आउँछ, कहिले कसको आउँछ चाउमिनवालाको, कहिले अहिले यी दिदीको दिन छ हो, अलिक पछि यी दिदीको पनि सकिन्छ होइन। फेरि अर्थ त मलाई ठिकै लाग्छ, बोल्ने जुन शैली हुन्छ नि यो दिदीको, लास्टै उयो सुन्दाखेरि रिस उठ्दो बोल्ने तरिकाले जान्छन् क्या जहिले।
उनको अगाडि त हजुर भनेर बोल्नु पऱ्यो क्या जो पनि।
उसँग चाहिँ हजुर भन्नुपर्ने अरे, उसले चाहिँ फेरि जे भन्दा पनि हुन्छ अरे।
अँ त्यो त त्यही हो। उसँग हल्का उस गरेर बोल्यो भने त के हो बोल्ने सोमत छैन ए ऊ अँ त्यस्तो हो होइन।
हो त्यसो आफू
आफू चाहिँ मा कसम त्यो पुरै के भन्छ अरे त्यो बाहुबलीमा छ नि एउटा हे गर्दै आउँछ नि त्यस्तै क्या।
मेरो काम झन् रहेछ त होइन। त्यति बोलेर चाहिँ के गरेको थिइन् त, के सुधारेको थिइन् भनेको।
खोइ दाइ अब के सुधारी चिन्दै उनलाई थाहा होला यार, खोइ सुधार चाहिँ के भइसक्यो नि।
राम्रोसँगले कुरो गर्दा जेको पनि व्यतिथिको बारेमा बोल्नु ठिकै हो, तर त्यो आफूलाई चाहिँ जतिखेर जे मन लाग्यो त्यही गर्ने, अरूले एकदम एकदम हो।
अनि त्यो त दादागिरी नै हो क्या दाइ,
त्यस अहिले चाहिँ तिम्रो त्यही सही भन्यो,
ती दादागिरीको वेमा गइन् क्या त्यो दिदी।
पुरै पुरै। मैले चाहिँ अहिले चाहिँ जे गरे पनि पब्लिकको सपोर्ट पाउँछु, जे गर्दा पनि हुन्छ भनेर जो कोहीले पनि गर्नु हुँदैन क्या त।
त्यही भयो क्या दाइ। सर्वसाधारणको दुःख जहाँको तहीँ छ दाइ।
जहिले हो क्या त्यो, कसैले त्यो एउटा त्यो फोकटिया कराएर सर्वसाधारणको दुःख उयो हुने हो भनेको।
त्यही हो दाइ, अब त्यो धनी धनी भइरहेछन्, गरिब झन् गरिब भइरहेछन्,
यो त यस्तो यस्तो केस चाहिँ फेरि इन्डियामा सबभन्दा बढी छ क्या। इन्डिया चाहिँ धनी, विश्वकै धनी धेरै छन्, गरिब पनि विश्वकै गरिब पनि ती छन् क्या।
सबसे गरिब नि त्यहीँ छन् नि दाइ। बा
उयो चाहिँ इन्डियामा चाहिँ यो चाहिँ सबभन्दा ठुलो ग्याप हो क्या मान्छेको।
इन्डियामा दाइ अलि अस्ति योभन्दा अघिल्लो साल होला G20 को मिटिङ भएको थियो क्या। त्यो G20 भन्ने थाहा कि छैन तपाईँलाई?
के थाहा छ
G20मा चाहिँ तिनीहरूको वर्षै पछि एउटा एउटा देशमा त्यो होस्टिङ गर्ने हुन्छ क्या। इन्डियाको पालो परेको थियो, अब मेन सिटीमै हुने हो नि त दिल्लीमा। तिनीहरूले के गरेका भन्दा दाइ त्यो गरिबी त्यहाँ एउटा त्यो छप्री सप्री त्यो छाप्रा साप्रा हो क्या, धारावी सारावी के के छ अरे नि त त्यहाँ,
इन्डियामा छ नि किन छैन?
त्योहरू ढाक्नलाई चाहिँ पुरै त्यो पर्दाले क्या
ए मोदीको सरकार अस्ति भर्खर त हो, त्यो पुरै बाटोमा पुरै पर्दा लाएर पुरै छोपेको अरे क्या।
अँ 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 त्यो अँ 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 त्यो अरू विदेशी त्यो उसहरूले देख्छन् भनेर त्यो गरिबी नदेखुन् भनेर त्यस्तरी क्या दाइ।
होइन अर्कालाई चाहिँ किन त्यस्तो देखाउनु भनेको हो भने आफ्नो जे छ त्यही हो क्या, एक दिन छोपेर केही छोपिन्छ भनेको
उनीहरूले स्याटेलाइट हेरेर जम्मै एउटा एउटा निकालिदिनु सक्ने देशहरूलाई छोपै हो त।
किन सकिँदैन, निकालिहाल्छन् नि भनेको कुरो हो। त्यो एक दिन त्यो बाटोमा छेकेर सबै देशको अवस्था छोपिने हो भनेको।
अब ऊ त महाशक्ति, अझ महागुरु भन्छ कि महाशक्ति अरे, इन्डिया महाशक्ति बन्ने होडमा अरे होइन यताउता।
इन्डिया वर्ल्डमा त सबै त्यही महाशक्ति बन्ने, होडमा त होडमै त हुन्छन् नि, वर्ल्ड मात्रै भएर के गर्नु?
त्यस्तो गरिबी छेक्नलाई चाहिँ पुरै पर्दा लाएर होइन त्यो बस्तीहरू नदेखियोस् भनेर क्या।
त्यो जुन झुपडीहरू हुन्छ नि बाहिर निस्किन पनि दिँदैन होला सायद मान्छेहरूलाई।
कहाँ दिए त नि दाइ त्यति बेला त फुल त्यो प्रोटोकल कति दिनदेखि त होइन पुरै बाटो साटो सब बन्द।
त्यही त अनि अब त्यो त छेक्नै पऱ्यो भने घर छेकेपछि त मान्छेलाई पनि छेकेर राखेन भने त फेरि मान्छे देखेपछि त कहाँ भयो त अनि पत्यायो त अनि।
मोदीको फेरि उता अर्कै छ।
तर जुनसुकैको देशमा नि मान्छे भन्न चाहिँ भन्न राजनीतिहरू चाहिँ कसैले पनि उयो चाहिँ गतिला चाहिँ हुँदैन रहेछन् क्या।
अस्ति उता क्यानाडाको जस्टिन ट्रुडोले नि रिजाइन गर्यो।
त्यही त यहाँ हेर न, यो कोरियामा पनि यसो झट्ट हेर्दा त मान्छेले सुन्नु राम्रो देश के हेन तेन भन्ने सुनिन्छ नि त, तर यिनीहरूको राजनीति जहिले कचकाल हुन्छ नि त।
त्यस्तै रहेछ हेर्नु न दाइ।
योभन्दा अगाडिको राष्ट्रपतिलाई पनि उयो भ्रष्टाचार भएर उयसमा जेलमा हालिदिएको,
अँ अब यो पनि जाने त होला।
यो पनि त्यस्तै त भइरहेछ। अब अस्ति पुलिसले पक्रिनु गएको थियो यसलाई, आफ्नो सेना लाएर पुरै खेदाएको छ फेरि पुलिसलाई।
अँ दिएन होइन, पक्रिन।
यिनीहरूको कानुन चाहिँ फेरि अनौठो खालको रहेछ क्या।
अँ के कानुन रहेछ कुन्नि यस्तो बुझ्नै नसकिने है।
अब पुलिसले पक्रिन जाँदा सैनिकले उयो खेदाउनु भनेको त त्यो त शासन नियमै दुई खालको भन्ने खालको जस्तो भएन भनेको।
अब ट्रम्प आउने बेला हुँदैछ फेरि उता युएसमा।
कहिले जनवरीमा त आउने होला त, कति तारिक आउने हो त?
आज कति 11 तारिक होइन, 20मा आउने दाइ।
त्यहाँबाट चाहिँ ऊ कार्यभार सम्हाल्ने हो आफूले।
हो के अरे दाइ, पहिलेमा म ग्रिनल्यान्ड नि लिइदिन्छु, किनिदिन्छु। पानामा कनाल भन्ने छ क्या, पानामा कनालमा जमानामा 1814-15मा बनाएको, बनाउनु त त्यसरी बनाएको। त्यो अमेरिकाबाट त्यो यतातिर सी रुटको लागि त्यहाँ एउटा पानामा भन्ने देशबाट त्यो छेडेर बिचबाट क्या त्यसरी घुमेर जानुपर्ने त्यो सी रुट सर्टकटको लागि त्यो पुरै छेडेर बनाएको हो।
ए
अनि अब त्यो सबै हामीले लिनुपर्छ, पानामाको त्यो पानामा कनालै हाम्रो हुन्छ भन्दै पुरा कुरा गरिरहेको छ।
त्यस्तो पहिले आफूले बनाएको लिने भने चाहिँ हामीलाई पनि फाइदा हुन्छ क्या, नेपाललाई पनि।
किन
हाम्रो पनि ठुलो छ नि त नेपाल त, सबैतिर भयो नि त, सब पहिले जे अवस्था छ जसको त्यही लाँदा भयो त फेरि।
उसले त लिन सक्यो, हामीले त लिन सकिएन नि दाइ। फेरि
अनि उसले हामीलाई पनि दिलाइदियो त्यो भयो नि त, नियमै त्यस्तो बनाउँदा भयो नि उनीहरूले।
अझ ग्रिनल्यान्ड डेनमार्कको अन्डरमा छ नि त, ग्रिनल्यान्ड पनि किन्छु म भन्दैछ।
त्यस्तो चाहिँ किन्ने चाहिँ होइन, शक्तिशाली राष्ट्रले मात्रै होइन, शक्ति नभएको राष्ट्रलाई पनि जुन पहिलेको इतिहासमा जसको जस्तो थियो त्यसलाई संरचना त्यो आफै लैजा फेर्ता भनेर भन्दैछ न। त्यसो त हाम्रो नेपाल पनि ठुलो हुन्थ्यो नि।
त्यो त
अनि
ठुलो थियो नि दाइ हाम्रो नेपाल त पहिला के 2200 2400 राज्य भन्दाखेरि गयो होइन।
ठुलो थियो नि, खाँदै
उता पूर्व टिस्टादेखि उता काँगडा साँगडा भन्ने।
पश्चिम काङ्गडा भन्ने राष्ट्रगानै थियो त। अनि अब अहिले त पूर्वमा त्यो अहिले त मेची भनेको पनि तिम्रो पहिले मेचीको पारिपट्टि थियो होला सिमाना, अहिले त पारिकोले सार्दै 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 त्यो पिल्लरै वारी बनाइसकेका छन् क्या।
अहिले त्यही मोदीले वहीँ यताको हाम्रो लेपुलेक सेक्ने उता उता आफ्नो क्लेम गरिरहेछ होइन।
त्यही हो नि। अब अस्ति नै केपी ओलीले आफू उयो हुन हुँदा एकचोटि हल्ला गर्थ्यो, अहिले प्रधानमन्त्रीसँग गर्नु नि, अहिले के गर्ने हो?
तर त्यसले एउटा नक्सा चाहिँ निकालेर अहिले त्यो लागु चाहिँ गरिदिएको, त्यो चाहिँ मान्छु है दाइ मैले फेरि। त्यति भयो नि गर्न चाहिँ गरेको है फेरि उसको अगेन्स्टमा क्या।
होइन, जो एगेन्स्टमा चाहिँ गएको हो, तर तिम्रो त्यो गरेर पनि भएन नि त, कार्यान्वयन पनि गर्न सक्नु पऱ्यो क्या। गएर के गर्नु, त्यहाँको जनता त्यहाँसम्म जानलाई, त्यहाँ जानलाई अहिले नेपालीहरू जानलाई इन्डियाको पुरै साइन चाहिँदो रहेछ।
त्यो त चाहियो नि,
त्यो के गर्नु, नक्सै मात्रै बनाएर त त्यो त केही न केही म त मुभै देख्दिनँ त्यस्तो त, टाइम त चोरी फोकट्या नक्सा बनाउन मात्रै चिच्चो कोर्न अलिकति खातामा मात्रै लामो लम्बिने गर्छ, केही पनि फाइदा छैन त्यसको।
त्यो नि एउटा मुभ चाहिँ भयो, त्यही नक्सामा चुचो आयो।
के फाइदा छ त्यसको त?
त्यो ठाउँ पनि फेरि अचम्मको रहेछ क्या, पहिला ब्रिटिसहरूको पालाको रहेछ त्यो विवाद। त्यहाँनिर दुईटा खोला रहेछ दाइ होइन, सिमानामा ब्रिटिसहरूले पहिला यो वाला भनेर तोकिदिएको रहेछ, पछि चाहिँ यताको भनेर लगाइदिएको रहेछन् क्या।
त्यही त,
पछि त्यहाँ तिनीहरूको केमा होस् चित्त बुझेन्छ होइन, त्यति बेला त उनीहरूले कोर्ने त हुने सिमाना सिमाना नै।
त्यही हो जुन त्यो खोला, त्यो पनि खोला, खोला त अब तिम्रो दुईवटा कोऱ्यो भने अर्कोचोटि खोला आउँदा बगाएर अर्कोतिर लग्यो भने त्यतै पुग्नु सिमाना भनेको क्या त्यस्तो हुन्छ त? खोला त कता जान्छ जान्छ होइन, कसले रोकेर राख्न सक्छ भनेको जहिले
हाम्रो त्यो उसमा दिउँसै बाढी आएको थियो गर्दै अस्ति नै यार सेती खोलामा।
आउँछ त्यो। अझ खरे खोलाहरूमा नि त तिम्रो मान्छे तर्दा तर्दै पानी नभएको ठाउँमा तर्दैछ भने तिम्रो एक्कासी बाढी आएर आउँछ क्या त्यस्तो खोला।
हिउँदा आएको क्या दाइ, फेरि बर्खामा नि हिउँदमा
कहाँ फुटो होला क्या माथि नदीमा, त्यस्तो भयो भने चाहिँ आउँछ क्या।
माथिको त्यो हिमताल फुटेर त्यति बेला त मान्छे नि कति मरे यार, आपतकाल छ त, आपत छ। अहिले कोरियामा नि अलि अस्ति त डेन्जर चिसो भएको थियो दाइ, यो सालको सबैभन्दा चिसै होला अस्तिको दिन चाहिँ।
हिजो आज चिसै छ हौ, तर अब यस्तै जाडो पनि आउनु पऱ्यो नि त। जाडो आएन भने फेरि बिचरा जाडो बनाउने लुगाहरू कम्पनीहरू बिजोग हुन्छ नि त। जाडो आएन भनेर टेन्सनमा बसिरहेको थियो अस्तिसम्म, अनि जाडो आएन भने त टोपी सोपी पन्जा सन्जा ज्याकेट स्याकेट बेच्न पाउँछ नि त।
यो युरोपतिर नि डेन्जर चिसो हुन्छ दाइ यार।
चिसो हुन्छ नि होइन, चिसो त वास्तवमा नेपालमा पनि अत्यधिक हुन्छ क्या। त्यो मासतिर हिमाली भेगतिर बस्ने मान्छेलाई कति चिसो हुन्छ भन न।
त्यतातिरको मान्छेहरू त त्यस जाडोमा त तलतिर आउँछन् दाइ।
तल हो, सम्भवै छैन क्या त, बस्नै सक्दैन नि।
सबै सामानहरू यताउता ढोकाइ लाएर।
हिउँदमा तल आउने हो, बर्खामा माथि जाने हो।
हाम्रो मम्मीले एकजना सैनी लाउनु भएको थियो क्या,
सैनी भनेको
सैनी भन्छ क्या, सैनी मितला जस्तो लेडिजहरूमा चाहिँ सैनी,
ए ए लेडिजहरू सैनी हुन्छ,
सैनी लाउने भन्छन् क्या। तपाईँहरूकोतिर हुन्छ जस्तो मिति नि, जेस मिति नि हाम्रोतिर सैनी लाउने भन्छन् क्या।
हाम्रो त मितै भने जस्तो लाग्छ। मिति नि।
अनि हाम्रो मम्मीको एकजना सैनी क्या उतैतिरको हिमालतिर क्या। अनि त्यो जब जाडो एकदम एक्सट्रिम जाडो भएपछि चाहिँ त्यो ऊ चाहिँ अब आफ्नो त्यो वर्षभरि उता गरेको त्यो चिजहरू क्या, आफूले हातले बनाएको चिजहरू, त्यो सियो धागोहरू अनि के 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 त्यो जिम्बुहरू अनि त्यस्तो त्यस्तो चिजहरू ए ठुलो झोलामा हालेर ल्याउने, बेच्न पनि भयो, बेच्ने फेरि ल्याएर बेच्ने अनि यता हेर्ने हाम्रो घरमा नै आएर बस्नुहुन्छ क्या त्यो उहाँ चाहिँ कति दिनसम्म।
बेच्न त्यही त।
त्यतिखेर मैले चिनेको त्यो त चाहिँ धेरै जाडो हुन्छ अरे क्या, त्यो भएर त्यसरी लड्छन् अरे क्या।
जा उयो हुन्न नि, अन्त तिम्रो बिजुली बत्ती हुन्न, केही हुन्न, तातो कुरो, अनि हिउँ परेर खानेकुरो पनि हुन्न होला क्या सायद।
हो त नि।
हुन्न नि, के गर्यो अब, तलबाट लाने हो, लाने भनेको सबै तराईबाटै जानु पर्यो जाँदा।
त्यहाँ त धुवानी नै कति महँगो छ नि त उहाँ पुऱ्याउनु त होइन, भाडै नै लास्टै महँगो।
भाडा नुन पनि खान पाउँदैन रहेछन् क्या त्यताको मान्छेले नि। त्यस्तो पनि ठाउँ छ क्या अझै नेपालको नि, नुन पनि खान नपाउने ठाउँ पनि छ क्या अझै,
खच्चडले बोकेर लान्छ नि बोराका बोरा।
त्यति महँगो छ क्या। यसो विचार गर्छु म, यसो हेर्दा त त्यस्तो दुःख होइन क्या हाम्रो जिन्दगी त्यो हेरिकन नि।
हामीलाई भन केही भन भनिन्छ, अब हामीले यसो तलतिर हेर्नुपर्छ कति छैन नि त होइन।
छैन नि, होइन यस्तो हुन्छ क्या, आफूले जहिले हेर्दा जो टिभीमा यसो फिल्ममा यसो सिरियलमा हेरेर मात्रै हामीले दुःख पाएको त्यस्तो भयो भन्ने कुरो हुन्छ कि, तर वास्तविकतामा उत्रेर हेर्नु भने त्यस्तो होइन क्या। हामीभन्दा पनि सबभन्दा दुःख भनेको के जस्तो लाग्छ तिमीलाई?
दुःख अब त्यही हो दाइ, अब मान्छे अब जुन पोजिसनमा छ अब उसले उसको अनुसारको हुन्छ क्या दाइ दुःख। अब हामी हाम्रो अब मिडल क्लास फ्यामिलीमा अब हामीलाई भनेको दुःख अलिकता हामीलाई खाना लाउनको दुःख होइन, हामीलाई चाहिँ पैसाको दुःख हुन्छ होइन दाइ। अब हामीभन्दा अलि न्यून मान्छेहरूलाई फेरि खाना लाउनको दुःख हुन्छ, उनीहरूको लागि दुःख भनेको खाना लाउनकै दुःख हुन्छ होइन। अब अलि ठुलो मान्छेहरूलाई फेरि अब उनीहरूको अर्कै लेभलको दुःख होला। मेरो विचारमा चाहिँ त्यो लाग्छ दाइ दुःख।
अब मलाई चाहिँ मेरो विचारमा चाहिँ सबभन्दा बढी दुःख लाग्ने भन्ने कुरो जसले काम गर्न चाहेर पनि काम नभएर आफ्नो पेट पाल्न नसक्नु भनेको चाहिँ दुःख हो क्या।
दुःख
काम गरेर खाएर खानु भनेको त्यसलाई दुःख मानिन्न क्या। मान्छे काम गर्नु छ दुःख, ए काम ए कति काम गर्छ कति दुःख गरेको भन्छन् नि, काम गर्दा पनि दुःख हुन्छ भनेको, काम नभएर बस्दाखेरि दुःख हुने हो क्या सबभन्दा मैले देखेको चाहिँ।
काम पाउनै दुःख दाइ होइन।
त्यही त काम भन्दैछु, काम पाएर दुःख हुन्न क्या, काम नपाएर चाहिँ झन् दुःख हुन्छ क्या मान्छेलाई। काम नहुँदा त मान्छेले खान पाउँदैन, आफ्नो इच्छा पुरा गर्न सक्दैन। त्यही भएर काम पाउन मान्छेले तिम्रो यसो हेर न, के अहिले मान्छेले के सोच्छन्, छोरीहरू उयो दिनु पऱ्यो ओरो भने तेरो घरमा काम गर्नुपर्छ कि पर्दैन, कति काम गर्नुपर्छ, छोरीले त काम गर्न सक्दिनँ, धेरै काम गर्नु हुँदैन भन्ने खालको सोच हुन्छ क्या प्रायः। त्यो घरमा काम साम बढी छ, काम छोरीले गएर काम गर्नुपर्छ भन्नेहरू सकेसम्म नदिउँ, छोरीले दुःख काम गर्नलाई किन दुःख मान्ने भनेको।
अब छोरीले सुख पाओस् भन्ने होला नि अब उनीहरूको धारणा।
सबैले त्यसरी सुखै पाउन खोजेर काम चाहिँ कसले गरिदिन्छ त फेरि? सबैलाई सुखै खोज्नु भने काम चाहिँ गर्ने कसले हुन्छ त?
दुनियाँ नै एकदम स्वार्थी भइसक्यो क्या अहिले।
यहाँ कामको उयो हुन्न क्या, मैले देखेको काम ठुलो सानो भन्ने कुरो हुँदैन क्या काम कहिले पनि।
हो न, काम त कामै हो नि दाइ, जति ठुलो लेभलको काम गर्यो नि त्यो कसैको अन्डरमै गर्ने हो। अब जति सानो लेभलको अब झाडु पोछा लगाउने मान्छे नि अन्डर, काम त कामै हो नि।
त्यो झाडु पोचा नलाइदिने मान्छे हुनु भने त्यो सफा कसरी हुन्छ? त्यो हस्पिटलहरू सार्वजनिक ठाउँहरू कसरी सफा हुन्छ?
त्यही त।
तिनीहरूलाई हो क्या झन् सम्मान दिनुपर्ने भनेको मैले देखेको।
त्यो एकजना हाम्रो पोखराको एकजना भ्लगर दाई हुनुहुँदो रहेछ क्या, सम्राट दाई। त्यो दाईले एउटा अलि अस्ति मैले एउटा भिडियो नै हालेको थिएँ क्या, त्यो दाईले चाहिँ होइन यस्तो राम्रो बोलीचाली त्यो दाईको यस्तो मिठो होइन। अनि त्यो जुन सेक्युरिटी गार्डहरू हुनुहुन्छ नि यस्तो होटेलहरूमा यताउता ब्याङ्कहरू यताउतातिर चाहिँ एकदम राम्रोसँग बोलिदिने ओर्दिने नि त्यो दाइले चाहिँ जस त्यो सेक्युरिटी गार्डहरूले यस्तो सलाम गऱ्यो भने नि मलाई यस्तो हामी यस्तो सानो उमेरको मान्छेलाई सलाम गर्नु पर्दैन मामा भनेर होइन, यस्तो गरेर रेस्पेक्ट यस्तो राम्रो कि त्यो दाइ चाहिँ होइन, त्यो एकजना गार्ड मामा चाहिँ यस्तो खुसी क्या, त्यो रेस्पेक्ट क्या, रेस्पेक्ट राम्रो तरिकाले बोलिदिँदा त्यस्तो क्या त्यो मान्छेको मुहारमा अर्कै चमक क्या।
हुन्छ नि एउटै हो क्या तिम्रो जब तिमीले भने जस्तो त्यो सेक्रेटरी गर्ने पनि कसैको अन्डरमा काम गर्ने हो, त्यही ब्याङ्कमा म्यानेजर भएर बस्ने पनि कसैको अन्डरमै काम गर्ने हो नि त।
त्यही त, उसको माथि छ नि सिइओ छ, सिइओ माथि अर्को छ, अर्को छ। अब त्यो सिइओ देशको अन्डरमा हो, देशको अब नेपाल ब्याङ्कको अब ब्याङ्कमा काम गर्ने मान्छे नि अब सबभन्दा ठुलो राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको फेरि अर्को वर्ल्ड ब्याङ्कको अन्डरमा हुन्छ कि हुन्छ, अन्डर सबै अन्डर काम कामै हो।
अनि त्यो मान्छेलाई चाहिँ अनि त्यो ब्याङ्कमा म्यानेजरलाई सर सर भन्दै पुरै हेलो हाई गर्दै नमस्कार गर्दै ठोक्छन्। त्यो बिचरा मुनि बस्ने दाईहरूलाई, सफा गर्ने दिदीहरूलाई मान्छेले त्यस्तो नजरले हेर्छन् त।
बोल्दैन बोल्दैन होइन उस्तै पऱ्यो भने।
त्यहाँ अगाडि पुसिराखेको हुन्छ, त्यहाँ पुरै हिलो जुत्ता लिएर गएको हुन्छन् क्या मान्छे।
अलिक एकछिन पर्खिन सकिँदैन भनेको।
त्यही त नि, त्यहीँ पुछिरहेको छ, त्यहीँ टेकेर हिँड्नु।
त्यही टेक्दै टेक्दै हिँड्छन् क्या, त्यो मान्छेलाई गाह्रो हुँदैन, कसलाई रिस उठ्दैन भनेको। अनि माथि गएर हतार हतार मुनि त्यो हिल त्यो सोफा बनाएको कुद्दै गऱ्यो भने माथि गएर म्यानेजर थर्काउँदा चाहिँ लुत्रुक्क पर्छ, त्यहाँ चाहिँ केही बोल्दैन क्या फेरि।
कामको सम्मान त छैन दाइ हाम्रो नेपालमा नि खासै।
एकदम जिरो छ क्या, जिरो जिरो जिरो, कामको सम्मान भन्ने कुरो जिरो छ।
मेन हामीले त्यो अब त्यही अब सेक्युरिटी गर्ने, अब गाडी साडीमा अब यो चालकहरूलाई त्यो हेर्ने दृष्टिकोण।
अब हेर न, गाउँमा मान्छेले कसरी के गर्छ भन्नु भने गाउँमा खेती किसान गर्छु भने पुरै उयो गर्छन् क्या, जिब्रो नाक अनुहारदेखि लिएर जिउदेखि लिएर कराकुरुक पुरै खुम्चाएर बस्छन् क्या। त्यो मान्छेले खेती नगरिदिनु नि त्यो धनी हुने मान्छेले के खान्छ?
पैसा चबाउँछ होला नि, पैसा खाने पैसै हग्ने त।
पैसा चबाएर हुन्छ कि त्यही मान्छेमा उ गर्नु हुन्छ त्यस्तो भन्यो। सबभन्दा ठुलो कुरो काम गर्ने मान्छेलाई सम्मान दिनुपर्छ क्या, जेसुकै काम गरोस्।
हामीलाई अब माथिको मान्छेले अलिकता चर्को स्वरले गर्यो भने हामीलाई चसक्क भइहाल्छ नि दाइ।
किन हुँदैन यस्तो हो क्या काम। मलाई त काममा चाहिँ यसले यस्तो गर्छ उस्तो गर्छ भन्ने कुरो होइन, काम एउटाले एउटा काम गर्ने हो, त्यो काम नहुँदा अर्को काम हुँदै हुँदैन।
मलाई पनि त्यही लाग्छ दाइ, सबै कामदारै हो, सबै कोही न कोहीको अन्डरमा जसै हो, त्यो भनेपछि लेभल एउटै हो क्या दाइ। कसैले धेरै कमाउला, कसैले थोरै कमाउला, कसैको काम सजिलो होला, कसैको काम गाह्रो होला, तर काम त कामै हो, त्यो अनुसारले हेर्नु पर्यो।
एउटै हो क्या, एउटै हो क्या, पैसाको छुट्टै हो क्या एकदम। मैले देख्ने पनि त्यही हो क्या, तिम्रो काम हुन्छ नि, ए यो त यस्तोमा जागिरी खानुहुन्छ, यो त पुरै मा ठुलो भन्नुहुन्छ, त्यो जागिर खाए पनि नखाए पनि त्यो मुनिको मान्छेले गरिदिँदा मात्रै त्यो मान्छे ठुलो हुने, सक्सेस हुने हो क्या।
हो। अनि जुन यो मलाई फेरि अर्को चित्त नबुझ्ने कुरा दाइ, यो घरमा अब हाम्रो मम्मीहरू यताउता एउटा एकजना मेन आइमे वाइफ के भन्छ, हाउस वाइफ भन्छन् क्या होइन, मेन भनेको यिनीहरू हुन् जस्तो लाग्छ क्या दाइ मलाई। मेन उनीहरू नहुने भने त हामी त केही नै होइन क्या दाइ।
केही पनि हुन्न नि, कसैको पनि चल्दै चल्दैन क्या तिम्रो।
हामीले अब उनीहरूलाई त्यो अब उनीहरूले गरेको त्यो जुन उस हुन्छ त्याग यताउता त्यो उसोहरू हामीले त्यो त्यस्तो नजरले हेर्दै हेरिन्न क्या, हामीले त्यो उनीहरूले गरेको त्यो उस हामीले रियलाइजै गरिन्न जस्तो लाउँछ दाइ यार।
यस्तो यस्तो हुन्छ क्या तिम्रो, के हुन्छ होइन, त्यो घरमा जुन घरमा बसेर काम गर्दा नि यसो हेर्दा त्यही भात पकाएर खाने त्यति त काम हो भन्ने भनिन्छ कि, तर त्यहाँभित्र धेरै सबै पसेको हुन्छ क्या त्यहाँभित्र, एकछिन खाली पनि हुँदैन हो घरमा।
त्यही त,
बिहानदेखि बेलुकासम्म काम गरिराख्ने हो, न काम गरेको देखिन्छ न कसैले देख्छ,
घरमा कति काम हुन्छ दाइ भन्नु त, बिहान 3-4 बजेबाट 4-5 बजेबाट उठेबाटको काम तपाईँको, बिहान उठ्यो, सरसफाइ गर्यो, खाना बनायो, चिया बनायो, फलानु गर्यो, अनि फेरि अब गाउँघरतिर अब मेलापात भन्यो के हुन्छ, बेलुका आएर फेरि खाना पकायो, खायो, अर्यो क्या, कपडा धोयो, अर्यो, बेलुका सुतेर ढोका नलाइन्जेलसम्म, बिस्तारामा गएर नसुतिन्जेलसम्म काममै मात्रै हो क्या।
कामै काम हुन्छ क्या। पर्यो नि। अब सम्झ न,
अब फेरि एक दिन होइन नि त दाइ, त्यो त जिन्दगीभरि क्या त्यही काम क्या।
रे म बा मरुन्जेलसम्म क्या, सकुन्जेलसम्म गर्नै पर्यो क्या त्यो,
हामी अब यहाँ 8 घन्टा काम गरेर आएर ए हामीले के के नै गर्यौँ ए भन्यौँ, के के नै गरी जस्तो क्या हामी अब
पुरै त्यही हुन्छ। र हप्तामा 2 दिन छुट्टी हुन्छ सकभर, र अब रातो बिदामा छुट्टै छुट्टी हुन्छ।
छुट्टी हुन्छ।
अब त्यहाँ घरमा काम गर्नु त कहिले छुट्टी हुन्छ?
त्यही त,
छुट्टीको दिन झन् बढी काम गर्नुपर्छ बिचराहरूले।
हामी चाहिँ के के नै गरे यसरी, ए यो खाना मिठो भएन, त्यो भएन, यताउता। अब म पहिला त्यही गर्थेँ क्या दाइ, म अहिले रियलाइज हुन्छ क्या मलाई।
होइन सही कुरो अहिले चाहिँ मलाई पनि त्यस्तै लाग्थ्यो क्या पहिले। अब मम्मीहरूले पकाएर दिएको खानाहरू नि मिठो भएन यान त्यान भन्थ्यो, अनि के भन्नुहुन्थ्यो भने पछि बिहे गरेपछि त्यो तिमीलाई पनि भन्नुहुन्थ्यो होला सायद, त्यो फेरि नसुन्ने कोही पनि हुन्न, बिहे गरेपछि बुढीले दिएको खान्छस् मिठो भएर खान्छस् भन्ने सबैलाई होला त्यो चाहिँ,
स्योर। त्यो त हुन्छ, त्यो त सबैले भन्छ नि त।
त्यो सबैलाई भन्ने हो, छोराहरूलाई त्यसो भन्ने हो, अनि छोरीहरूलाई ज्वाइँको घर गएपछि कस्ती खालास् भन्ने त्यो सबैले हो। तर यसो विचार गर्दा अहिले विचार गर्दा चाहिँ त्यो दिएको कुरालाई त्यसरी नमिठो भनेर चाहिँ भन्नु नहुने रहेछ क्या।
अँ के दाइ, म पहिला म अहिले यसो रियलाइज गर्छु दाइ होइन, म लगभग +2 पढ्दासम्म त्यस्तै थिएँ क्या।
त्यस्तै हुन्छ सबैलाई, त्यस्तै हो, तिमीलाई होइन मलाई पनि त्यस्तै हो।
म यार दाइ कपालमा यसो खानामा कपाल सपाल पऱ्यो भने नि खाना साना त्यत्तिकै नखाइ उठेर हिँडिदिनेवाला हो क्या।
त्यो चाहिँ खान्न भनेर पुरै बटारिएर क्या
अँ त्यस्तो नेप परेको क्या म दाइ त्यति बेला।
पुरै। त्यतिखेर चाहिँ आफूलाई के के नै हुँ जस्तो लाग्थ्यो कि के हो, हिरै हिरै जस्तो लाग्यो, अनमोल अनमोल बेसी जस्तो लाग्थ्यो क्या त्यतिखेर चाहिँ।
अँ अँ हिरो। अनि अहिले यसो सोद्धा चाहिँ हामी 8 घन्टा काम गरेर आएर ए के के नै गऱ्यो, ए कहिले के भन्छ, यता दुख्यो उता दुख्यो भनिन्छ होइन। यसो हाम्रो मम्मी बाबाहरू घरतिरको काम त जिन्दगीभरि त्यही छ, हामी बच्चा हुँदाबाट त्यही काम गरेका हुन्, अझै काम बढ्दै बढ्दै गइरहेछ होइन, अझैसम्म त्यही काम छ, त्यो जिन्दगीभरि त्यही काम गर्ने त्यो।
यस्तो एउटा
तर आएर जस महिलाहरूलाई नि एकदम गाह्रो त गाह्रो रहेछ दाइ,
होइन, ती मैले देखेको जतिसुकै तिम्रो बाबु
अझ स्पेसली हाम्रो नेपालमा हाम्रो सोसाइटीमा क्या।
आमा झन् गाह्रो छ नि।
त्यो चाहिँ एकदम गाह्रो दाइ।
यस्तो हुन्छ, मैले यसो विचार गरेको नि, बाआमाको दुःख नि जति नै छोराछोरी बढे ओरे कमाए ओरे पनि बाआमाको दुःख बाआमासँगै हुन्छ क्या, त्यस्तै हुन्छ क्या। तिम्रो अब छोराछोरीले कमाउने सक्ने हुन्छन् नि, हुर्कायो बढायो, उनीहरू आफ्नै तरिकाले आफ्नैको लागि कमाउन फेरि जान्छन् क्या। लास्टमा हुने भनेको चाहिँ जिन्दगीमा सबभन्दा सँगै हुने मान्छे चाहिँ भनेको बुढाबुढी मात्रै हुँदैन।
बुढाबुढी हो।
त्यहाँ जति नै छोराछोरी जति नै नाति नातिना, मेरो छोराछोरी यति जागिर खान्छ, यति कमाउँछ, यस्तो गर्छ, मलाई यति गर्छ, यति गर्छ, केही हुन्न क्या लास्टमा भनेको। लास्टमा हुने भनेको सँगै भनेको बुढाबुढी मात्रै हुन्छन् क्या।
त्यही भएर लाइफमा चाहिँ होइन, लाइफ पार्टनर अब बुढाबुढी यस लाइफ पार्टनर चाहिँ राम्रो हुनु जरुरी छ यार दाइ।
एकदम दुइटैको लागि हो क्या फेरि, त्यहाँ एउटाको लागि होइन, दुइटै खराब हुने, दुइटैको लागि एकदम चल्दैन क्या, ऊ दुइटैले दुःख पाउने हो
दुःख सुख जे भयो नि सँगै हुने भनेको त बुढाबुढी नै हो क्या।
मात्रै हो क्या। अरू हुन्छ भने चाहिँ भएर के हेर्नु, तिमी नै पनि अब घरमा बसेर सकिन्छ त भन न, कतिन्जेल बस्ने, के खाने?
त्यही त।
तिमी पनि कमाउनको लागि त हिँड्नु पऱ्यो नि घर छोडेर।
पऱ्यो नि त नि, अब यो आएको विदेश आएकै 10 वर्ष हुन लागिसक्यो।
अनि भोलि तिमीले बिहे गर्छौ, बिहे गरेपछि तिम्रो बालबच्चा हुन्छ, के हुन्छ, फेरि तिमी अर्को अरू त्यसो गर्दा गर्दा तिमी बाबुआमासँग धेर बस्न सक्दैन, पाउँदैनौ क्या।
त्यही हो क्या त।
बाबुआमा सँगै हुने भने बाबु र आमा मात्रै हो क्या सँगै।
त्यो चाहिँ त्यही हो दाइ।
सबै भन्न चाहिँ भन्छन् कि मान्छेले के भन्छन्, मैले बाबुआमा पालेको छु, मैले के गरेको छु भन्छ नि,
त्यो पालेको छु भन्ने त त्यो त घटिया सोच हो त्यसमा।
एकदम त्यो हुँदैन हुने कुरो हो क्या। मान्छेले त्यही पनि पाल्ने भन्ने कुरो हुन्छ, गाई बस्तु भयो घाँस काटेर तिमी खोले खान सक्दैन भन्ने कुरो, मान्छेले के पाल्नु?
कुनै बाह्र किनेर ल्याएर पाले जस्तो पाल्ने हो, बाआमासँग बस्छु भन्ने अनि त्यो पाले।
मैले मलाई फिट्टो नेपाली शब्द मन नपर्ने पाल्ने भन्ने कुरो हुन्छ नि। मान्छे के पाल्नु भनेको, मान्छे के गरी पाल्नु र?
त्यही त्यो नि त्यस्तै घटिया सोचे हो क्या दाइ। अब मैले अब अलिकति ठुलो भएर अलिअलि पैसा कमाएपछि त्यो एउटा दिमागमा चढ्छ नि दाइ, मै हुँ भन्नेवाला सोच क्या।
त्यही नै
ए म हो सब, मैले मेरो बाआमालाई हेरिराखेको छु भन्नेवाला त्यस्तो फिल हो क्या त्यो।
के हेर्नु हो, बाआमाले जति नै कमाएर दियो भने बाआमाले आफैले दुःख गरेको हुन्छ क्या, जसकोमा पनि हेर्नुपर्छ कि
त्यही हो दाइ। तपाईँ दाइ जति कमाउनु, 5 लाखै कमाउनु, 10 लाखै कमाउनु होइन, घरमा तपाईँले अब गाउँमा घर भएको छ होइन, अब घरतिरको खेतबारी बाबुआमाले कहिले पनि बाँझो राख्दैनन् क्या दाइ।
कहिले कहिले कहिले
तपाईँले जतिसुकै त्यो करोडौँ कमाएर पठाए पनि त्यो घरमा भएको थोरै जग्गा जमिन भएको आफ्नो भएको जग्गा चाहिँ बाँझो नराखौँ भन्ने हुन्छ क्या।
आफ्नो भएको छोड्नु नभएकोलाई पनि नि यसो खाली छेउछाउमा छ भने त्यहाँ खनी खुस्री गरेर उब्जाएर केही खाम नकिनौँ, यसको लागि जोडिदिउँ नै भन्ने हुन्छ क्या।
तरकारी रोप्ने।
बाआमाको लागि छोराछोरीको लागि जति सक्दो जोडिदिउँ नै भन्ने हुन्छ। अनि त्यही छोराछोरी चाहिँ मैले बाबुआमा पालेको छु भन्दै पुरै फुइँ लडाएर गफ दिइरहेको हुन्छ।
बाआमा पाल्ने,
के पाल्नु बाबुआमालाई, आफै पालिएको हो नि, बाबुआमाले बढाएर हुर्काएर ठुलो भएको मान्छेलाई अनि बाबुआमालाई पाल्ने अरे, के पाल्नु?
बाआमाले पालेर ठुलो भएर त्यत्रो चुरीफुरी दिने बनाएर अहिले बाआमाले पाल्यो भन्छन् अझ।
अनि यो बाबुआमाको अंश चाहिँ अंश खान कति लड्छन् छोराछोरी।
हो दाइ, काटाकाट हुन्छ हो दाजुभाइमा त।
न आफूले कमाएको न आफूले केही गरेको छ,
म त यो के भन्छ अरे, यो अंश संश नि यो पहिले भाग लाएर दिने नअरे हुन्छ भन्छ यार म त यार।
दिने नै होइन क्या।
फक्कटीमा ए बाबुआमाले मरिमेटी गरेर कति दुःख गरेर त्यहाँ न त्यो अब सबैलाई नभनौँ।
फेरि मुद्दा लाग्छ क्या, फेरि बाबुआमासँग मुद्दा लडेर लिनु पाउँछ होला सायद।
ए अँ त नि फेरि मुद्दा हालिदिन्छन्, मलाई अंश दिएन।
मुद्दा हालिदिँदैन त, मलाई अंश दिएन भनेर मुद्दा हाल्दैन, त्यस्तो कति केस छैन त नि।
हाल्छन् हाल्छन्, फेरि त्यहाँ फेरि अर्कै लफडा छ।
नियमै नहुनु पर्ने हो क्या, त्यस्तो कानुनै नहुनु पर्ने हो क्या।
बाआमा बिचरा
अहिले दिन मन लाग्यो भने दिने, दिन मन लाग्यो भने नदिने हो नि, किन अंशमा मुद्दा लडेर खानुपर्छ भनेको?
कमाउनु नि त्यत्रो लाठे बनाइदिएपछि कमाउने आफै, कमाउने आफै, जोड्ने आफै।
कमाउन सकिन्छ भने कमाउने, सकिन्न भने त्यत्तिकै बस्ने नि।
अनि
के लडे बाबाआमासँग मुद्दा लडेर खान्छु भन्ने कुरो हुन्छ?
बाआमाले दिएनन् भने दिएनन्, सक्यो आफ्नो बाआमा पनि दिएनन् भने कहाँ बाआमालाई मुद्दा हालिदिने त नि यार।
नियम धेरै छन् क्या त्यस्तो। त्यस्तो होइन, अधिकांश मैले देखेको सम्पत्ति हुने नहुने मान्छेभन्दा हुने मान्छे अत्यधिक झगडा गर्छन् क्या त्यस अंशको निउमा।
कहाँ त्यो झन् त्यो त हुनेहरूमै हो दाइ म्याक्सिमम् त्यस्तो झगडा सगडा
तिम्रो त्यो 13 दिनको काममै नि त्यतिखेर हानाहान गर्न थालिसकेको हुन्छ क्या। तिम्रो अंश कसले खाने, कसले बढी लाने, त्यो छ नि त नेपालमा के सिस्टम छ भने तिम्रो बाबुआमा पाले हो चाहिँ पालेकै भन्छन् क्या। पाल्न चाहिँ जो बाबुआमासँग बसेको हुन्छ नि त्यो मान्छे चाहिँ त्यसले चाहिँ फेरि बाबुआमा पालेको भन्छ। अनि त्यो पालेको मान्छेलाई चाहिँ फेरि छुट्टै दिनुपर्छ क्या, बाबुआमालाई यति हुर्कायो भनेर त्यसको अंश फेरि पाउँछ क्या, छुट्टै थप हुन्छ क्या।
पाले अनुसारको पालेको चाहियो। ए
अरूले बराबरी बाँड्ने हो, जति भाइ छोरा छन्, छोरा छोरी जोसुकै छन् तीमध्ये बाबाआमासँग जो बस्छ त्यसलाई फेरि थप दिनुपर्छ क्या।
ए त्यसले पालेको भाग।
पालेको बाबाआमालाई यसले हेरेको छ, दुःख गरेको छ अरे, के को दुःख हो भनेको।
ए बाबाआमालाई पाल्न दुःख।
बाबाआमाले पाल्दा चाहिँ कोसँग अंश ल्याएको त अनि बाबाआमाले छोराछोरी पाल्न के हजुरबा हजुरआमासँग ल्यायो फेरि?
आउँछ नि अब हुनेले दिने पाल्ने, हुनेले दिने, नहुनेले के दिनु?
नहुनेले त बरु त्यस्तो उयो ल्याङल्याङै गर्दैन क्या, झगडै गर्दैन क्या, जुन अलिअलि हुन्छ नि
तर छोराभन्दा त दाइ छोरी नै बुझ्ने हुन्छ नि यार, मलाई त त्यस्तो लाग्छ।
यस्तो हुन्छ सबै छोरा
बाबाआमालाई फेरि माया त छोराले भन्दा छोरीले मान्छन् दाइ। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
होइन। त्यसको यस्तो हो क्या फेरि, त्यसमा चाहिँ अब मान्छे सबै पनि एकै खालको हुँदैनन्।
मैले देखे अनुसार, मैले भोगे अनुसार दाइ।
यस्तो हो क्या, एउटा कुरो चाहिँ के हुन्छ भने छोरीहरूले चाहिँ किन बढी माया गरेको देखिन्छ भने अब लगभग लगभग छोरीहरू भनेको बिहे गरेर त जान्छन् नि त, एउटा निश्चित उमेर भएपछि समय जस्तो छोरी जान्छन् नि। अनि अब कति समयको लागि, थोरै समयको लागि एक दिन आउँछ, एक दिन दुई दिन जतिसुकै थोरै समयको लागि त आउने बाबामा, त्यतिखेर चाहिँ माया बढी देखिने हो क्या।
त्यो पनि होला, तर जस मलाई चाहिँ कस्तो लाग्छ भन्दा है, अब जुन केटी र आमा भनेको, अब छोरी र आमा भनेको तपाईँको जस सँगै सँगै नै हुन्छन् क्या तपाईँको। अब हेऱ्यो भने नि हुर्किँदा हुर्किँदैबाट अनि अब छोरो भनेको अलिकता हिँड्ने डुल्न सक्ने भएपछि ऊ आफ्नै आफ्नैतिर गर्न लाग्छ क्या। अब उता केटाहरू भने के भने जस आमा छोरीको त्यो एउटा अट्याचमेन्ट चाहिँ अर्कै हुन्छ जस्तो लाग्छ है दाइ मलाई।
होइन त्यो चाहिँ हुन्छ
तपाईँको जस मैले चाहिँ होइन, अब छोरीहरू बिहा गरेर गए पनि एकदम उस गर्ने यताउता, जस त्यो आफ्नो आमाको एकदम केयर गर्ने होइन, त्योहरू चाहिँ मैले धेरै देखेको छु क्या दाइ।
होइन, त्यो मैले भन्दैछु त एउटा के हो भने अब सुन्दा अलिकति अनौठो सुनिन्छ कि वास्तविकता चाहिँ के हो, मलाई चाहिँ के लाग्छ भने तिम्रो जम्मा त छोरीले आमाले गरेको दुःख, आफ्नो आमाले गरेको दुःख धेरै देख्छन् जोसुकैले पनि। बिहे गरेर गयो भने त्यो घरमा गरेको त्यही सासूले त्यो दुःख देख्दैनन् क्या छोरीहरूले पनि, त्यही बुढाको आमाले गरेको दुःख देख्दैनन्।
आफ्नो आमाले गरेको।
त्यही माइत गयो भने त्यही आफ्नै आमाले गरेको दुःख त लगभग बराबरी गरेको हुन्छ क्या त्यहाँनिर। सुन्दाखेरि चाहिँ झट्ट सुन्दा चाहिँ अनौठो लाग्यो भने वास्तविक चाहिँ त्यो हुन्छ क्या। त्यही भएर गएर अनि एक दुई दिन गएर जाँदा चाहिँ त्यहाँ पनि त्यो घरमा पनि माइत गएको घरमा नि कसैको त छोरी नै हुन्छ नि, बुहारी भएर त्यो घरमा पनि कसैको छोरी नै राखेको हुन्छन्। त्यही घरमा त्यही छोरीले चाहिँ आमा जस्तो गरिदिनु भने त सबै त्यत्तिकै चलिहाल्छ, रोटेसन भइहाल्छ नि।
फेरि यता सासु बुहारीको फेरि अर्कै दुनियाँ बेग्लै छ फेरि हेरेकोमा।
त्यही त भन्दैछु त
के हो के यो कुरा गऱ्यो भने त कुरा त कहाँ कहाँ पुग्दो रहेछ त यार।
अब मैले भन्दैछु। त्यही भएर छोरीहरूले चाहिँ एकदम बढी माया गर्ने भन्ने कुरो चाहिँ होइन क्या, त्यो यता त्यस्तो चाहिँ होइन, मलाई चाहिँ लाग्दैन।
जस मैले चाहिँ यसो मलाई चाहिँ मेरो थटमा चाहिँ त्यही अलिकता जस मायाको हिसाबमा बाबुआमालाई अलिकता केयर अलि बढी गरेको देखेको हिसाबमा मैले देखे अनुसार चाहिँ मलाई चाहिँ त्यस्तो लागेको मात्रै दाइ।
म यस्तो हो क्या
अब वास्तविकता तपाईँले भनेको पनि हुनसक्छ दाइ होइन।
है, तिमीलाई चाहिँ कस्तो, मलाई चाहिँ किन भने जोसुकै पनि रेगुलर सधैँ भइसकेपछि सानोतिनो कुरा मनमुटाव हुन्छ क्या। एक दिन जाने मान्छे लगभग एक दिन दुई दिन भेट हुने मान्छेलाई त जसले पनि राम्रो गरिदिइहाल्छ नि,
त्यो पनि हो।
त्यस्तै हुन्छ क्या। नभए माया भन्ने कुरो मान्छे अनुसार त फरक हुन्छ। अब छोराछोरी लम्फू लठ छोरो पऱ्यो भने चाहिँ अब बाबुआमालाई गर्दैन, बेग्लै कुरो हो। नभए सामान्य कुरो बुझेको ओरेको छ भने नभए छोराले पनि छोरीलाई त्यो माया चाहिँ गर्छ क्या।
त्यस्तै लुवाठोहरूले हो क्या दाइ, मैले पालेको छु भन्ने।
त्यही हो क्या, त्यो लम्फूहरूले चाहिँ अब पालेको भन्ने हो, नभए त के गरेर पाल्नु र भनेको। जति नै पाले पनि बाबाआमाले आफ्नो लागि सकुन्जेलसम्म आफैले काम गर्ने हो क्या तिम्रो
तर बाबाआमालाई चाहिँ यस दुःख चाहिँ साह्रै गर्ने यार दाइ यार है।
सबैको। जस बाआमाहरूले जसले पनि जति कमाए पनि
हामी अब मिडल क्लासबाट हुर्किएको भएपछि हामीले धेरै कुरा देख्न भोग्न चाहिँ पाइने क्या दाइ।
एक धेरै होइन लगभग लगभग भोगिन्छ क्या भोग्न चाहिँ।
जस समाजमा भएका के भइरहेछ के चलिरहेछ भन्ने कुरा चाहिँ जस थाहा चाहिँ हुँदो रहेछ क्या। अब काठमाडौँतिरका ती धनी मानिहरूलाई त त्यो खासै भोग्दैनन् होला तिनीहरूले होइन, तिनीहरूलाई त थाहै हुन्न होला त्यो चिज।
होइन धनी मनीलाई होइन, तिम्रो बजारमा बस्ने मान्छेहरूलाई गरिबै भनी मिडल क्लासकै फ्यामिली भनी त्यो लगभग कोठा र त्यो घरभन्दा बाहिर लगभग थाहा नै हुन्न क्या। के थाहा हुन्छ, केही थाहा हुन्न क्या। स्कुल गयो, स्कुलबाट आयो, जाने कहाँ भन्ने ठाउँ पनि हुन्न त्यस्तो। अब काठमाडौँ जस्तो त्यो सानो कोचको ठाउँमा अर्काको घरमा जाँदा त्यो पनि कोठै लिएर बसेको हुन्छ, अर्को अर्को कोठै लिएर बसेको हुन्छ। मान्छेको भने घरबेटीले टोइलेट भरिन्छ भनेर खेदाइहाल्छन्।
यो बारेमा मलाई उत्सव दाइले एउटा कुरा भन्नुभएको थियो क्या पोडकास्टमा होइन। अब जुन अहिले जुन जति नै युथहरू यताउताहरू अब विदेश आउने विदेश, नत्र भने मान्छेहरू जस केही गर्छु भनेर काठमाडौँतिर आउँछन् नि त। अनि अब ऊ आएर रेन्टमा बस्छ नि त होइन, रेन्टमा बस्यो यताउता गऱ्यो। अब उत्सव दाईको कुरा चाहिँ त्यो मलाई सही लाग्यो क्या। तिमी त्यो ठाउँमा कसरी आयो होइन, तिमीलाई त्यहाँ आउन कसले बाध्य गरायो? अब त्यो मान्छे त्यहाँ आएर रेन्टमा बस्यो नि होइन, उसको गाउँमा त आफ्नो घर थियो, ऊ घरको मालिक थियो होइन। त्यहाँ आउन तिमी उतैतिर तिमीलाई राम्रो व्यवसाय यताउता कामको अपर्च्युनिटी तिमीलाई उतै घरतिर भएको भए तिमी त्यहाँ आउनै पर्थेन। त्यो कसले गरायो तिमीलाई त्यस्तो? युथले त्यो बुझ्न जरुरी छ भन्दै थियो क्या बुढाले। जस ऊ चाहिँ घरको मालिक त थियो नि त एटलिस्ट गाउँमा त।
त्यही त होइन, अब एउटाले त हुन्न, सबैले हुन्छ नि बाध्यता त। अब बाबुआमालाई पनि छोराछोरीलाई अलिकति राम्रो शिक्षा पढाउँ भन्ने उद्देश्य हुन्छ, अनि त्यही भएर त्यो शिक्षा लिनको लागि गाउँघरमा पुगेको हुँदैन। तिमीले +2 पास गर्यो भने लगभग पढ्नको लागि त बजारै छिर्नुपर्छ नि त। गाउँमा त यो कलेज खोल्दा हुन्न पनि भए पनि अब त्यो मान्छे पनि हुन्न, कसले व्यवसाय भनेको त मुनाफा बिना त कसले हेर्छ र? जहाँ बस्ती बाक्लो छ, जहाँ मान्छे बढी छ त्यहीँ त गर्ने हो जसले पनि, एक्लै होइन, सब बाध्यता त्यस्तै हुन्छ नि।
हाम्रो के भन्छ दाइ, नेताहरूले देश डुबाए भन्छन् दाइ, के हो यो कुरा खास? नेताहरूले हो कि के छ यसमा अरू कुरा समथिङ मिसिएको दाइ? अरू
नेताहरूले होइन, नेता सँगसँगै जनताले पनि डुबाएको हो क्या।
हामीले पनि डुबाएको?
किन नहुनु? ब्याचलर मास्टर गर्दै गरेको मान्छेहरूलाई के गर्नुपर्छ के गर्नु, यो सार्वजनिक सम्पत्ति यो भन्ने कुरो थाहा हुन्छ कि हुँदैन? त्यति ज्ञान हुन्छ कि हुँदैन?
हुन्छ।
कलेजमा जान्छन् जो पढ्न शिक्षा लिन गएको भनेर मधु चुरोट खाएर त फोहोर हुन्छ नि जुन, जहाँ खायो त्यहीँ फालिदिन्छन्। त्यस्तो मान्छेले के शिक्षा लिनु भनेको? नैतिक शिक्षै छैन भने त पढाइको अध्ययन के गर्न लिनु?
पहिला नागरिक तथा नैतिक शिक्षामा बङ्क हान्नेहरू हुन् क्या तिनीहरू दाइ।
पहिले आफूले नैतिक शिक्षा लिने हो क्या, स्कुलको त विषयको नलिँदा पनि हुन्छ नैतिक शिक्षा छ भने।
अँ, त्यो पढेर अब त्यो मान्छे मास्टर्स गरेर मात्रै नि के गर्दैन अब त्यो।
अनि म एउटा कुरो, मान्छे के को लागि पढ्छन् प्रश्न मेरो सबभन्दा ठुलो कुरो हो।
सुरुमा त आफैबाट आफू अब सभ्य नागरिक बन्नु पऱ्यो सुरुमा।
अनि मान्छेको पढ्ने त्यो होइन, पढ्ने मान्छे म मास्टर गर्छु डिग्री गर्छु भन्छ नि, के को लागि पढ्ने हुन्? आफ्नो ज्ञान शिक्षा लिनको लागि हो कि ज्ञान लिनको लागि पैसा कमाउन?
त्यही आफ्नो पैसा कमाउँछु, आफ्नो फ्युचर ब्राइट गराउँछु भनेर त होला नि।
त्यो पैसै कमाउन पढ्ने हो जसले जतिसुकै घमण्ड गरे पनि कसैले पनि मैले पढेर शिक्षा लिन्छु म भनेर एका दुई पनि हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
अँ, म समाज सेवा गर्छु भन्ने त त्यो त जिरै होला।
जिरै हुन्छन् होला क्या पढ
कि त आशिका दिदी हुनु पऱ्यो यहीँ।
त्यस्तै हो क्या कि। तर पढेर मान्छेले चाहिँ उयो शिक्षा लिन्छु भन्ने कुरो चाहिँ एकदम जिरो हो क्या मेरो विचारमा। त्यसको अघि पछि धेरै थोरै जतिसुकै उद्देश्य भने पैसै कमाउने हुन्छ क्या, पैसैमा हो क्या।
अल्टिमेट गोल त पैसै हो दाइ।
पैसै कमाउने उद्देश्य हुने भने के मैले यति पढेको भनेर धाक लडाइराख्नु?
हामी अब जति पढे नि हाम्रो यो गोलै यही पैसै कमाउनु छ।
पैसै कमाउने हो सबै, हाम्रो होइन, अधिकांशको अन्तिम गोल भनेको पैसा कमाउने हो क्या। कसैले पढेर कमाउँछन्, कसैले नपढी कमाउँछन्, कसैले सुरुदेखि नै काम गरेर मिहिनेत गरेर कमाउँछन्, तर पैसा कमाउने पैसा कमाउने गोल हुन्छ। यी अब तिमीले पढाइ सँगसँगै तिम्रो नैतिक ज्ञान पनि लिन सक्नुपर्छ क्या। अनि त्यही चुरोट खाएर त्यो गुड्का खाएर थुक्दै हिँड्ने मान्छेले चाहिँ ए काठमाडौँ फोहोर भयो भन्दै हिँड्छ। फोहोर कसले बनाएको?
त्यहीले त हो नि त्यही सेक्याले।
त्यस्तैले होइन, सबै त्यस्तै भएर बनाएको होइन। त्यही घरमा चाहिँ आफूले खाएको फोहोरहरू तिमी रुममा केही खायो भने तिमीले जहाँ खायो त्यो फोहोर खोल यस्तो केही कुरा जहाँ खायो त्यहीँ थुक्छौ फ्याँक्छौ।
भाग्दैन नि घर त कहाँ डस्टबिनमा हाल्छु नि।
अनि त्यो सार्वजनिक ठाउँमा पनि सबैले आफ्नो डस्टबिनमा आफ्नो छुट्टै फोहोर हाल्ने बनाएर फाल्नु भने फोहोर हुन्छ भनेको सफा हुँदैन।
हुन्छ के अरे।
अनि भन्न चाहिँ नेताले सफा गर्दैन, ऊ कहिले ट्रक आएन भन्छ। आफूले चाहिँ केही नै नगर्ने, केही नै नगर्ने, अनि सबै सरकारले नेताले गर्दैन भनेर हुन्छ भनेको।
हामी नि एक नम्बरको कबाडी हो क्या दाइ मान्छे त।
एक नम्बर भन्नुहोस्, एक नम्बरको कबाडी हो क्या, एक नम्बरको।
अब यहीँ हेर्नु न, अब हामी यहाँ अब विदेशमा त अब यहीँको रुल अनुसार बाइन्ड भइन्छ नि त।
यहाँ वास्तविक कुरो कि म एउटा भन्दैछु, हिजो हाम्रो कम्पनी अगाडि हिजो अस्ति कहिले एउटा मान्छे गाडीबाट आयो, गाडीबाट आएर के खाएर अगाडि बाटोमा फालिदियो। अनि त्यो घर अगाडिको एउटा बुढो मान्छे आएर त्यो मान्छेलाई यो फोहोर लैजा भनेर गाडीमा त्यही गाडीभित्र हालिदिएर पठाइदियो क्या। किन तैँले खाएको फोहोर किन मेरो घर अगाडि किन बाटोमा फ्यालिस्, फोहोर फाल्ने ठाउँमा फाल्न सक्दैनस् भनेर त्यो मान्छेले त्यति गाली गरौँ।
सही हो, सही हो।
लास्टमा त्यो मान्छेले त्यो उसले उठाएर गाडीमा हालेर फेरि लगेर घरमा लगेर कहाँ फ्यालो सायद।
अनि यिनीहरूले यसरी जनता आफै लागेका छन् त पो सफा देखिएको छ त। यहाँ त त्यहाँ हिजो नेता आएर त केही गर्दैन थियो नि, हामी जस्तो भए त केही भन्दिनँ थियौँ नि त, हामी त आफै फ्यालेर जाने हो। अनि तिम्रो सफा गर्नको लागि तिम्रो रोपेको काठमाडौँतिर हुन्छ नि गमलामा फुलहरू जस राम्रो देखियोस् भनेर,
गमलै हुन्न भोलि त।
त्यही गाडीवालामा आएर कतिखेर लुकाएर घर लैजाऊँ भन्ने हुन्छ क्या, त्यो हुँदै हुँदैन क्या। नेताहरूले त देश बिगारेकै होइन क्या।
लास्टै हामी नि खतम हो क्या त, एक नम्बरको खतम। अब यहाँ विदेशमा अब हामी सफा अनि कता डस्टबिन छ भन्दै यहाँ उ गरिन्छ। अब नेपाल गयो भने त्यहीँ हामी नि उस्तो पनि त्यहीँ फालिदिने, पानी सानी खाएर त्यहीँ फालिदिने, त्यही हामी नै हो फेरि।
त्यही त भनेको, के कति कुरो छ नि विकास भन्ने कुरो चाहिँ लगानी चाहिने भएर त्यो चाहिँ राजनीतिक दलले हो, त्यसमा चाहिँ अब लगानी चाहियो नि त, बजेट चाहियो। नभए सफा बनाउन राम्रो बनाउनको लागि चाहिँ नेताहरूले होइन क्या, नेपाल फोहोर बनाएको चाहिँ नेताहरूले हुँदैन,
म त के भन्छु भन्दा है, हाम्रो देशमा नेता, जनता, यो सबै उस्तै पत्रकार सत्रकार यो सबै एउटै लेभलका हुने सबै।
एउटै हुने। अब एउटाले अर्कोलाई गाली दिने हुन्,
देशलाई चलाउने नेता अनि जनता, पत्रकार, जनता सन्ता, कानुन सानुन जम्मै एउटै लेभलमा छ क्या दाइ।
नेतालाई चलाउने पत्रकार, पत्रकारलाई चलाउने जनता, त्यही भएर त्यस्तै हुने हो कि त्यो। अनि गाली मात्रै दिने हो क्या।
त्यो एकले अर्कालाई दोष लाउने, गाली दिने, तँ तर म भन्ने, अनि लडालड गर्ने होइन।
मलाई सबभन्दा मन नपर्ने कुरो दुई तिनवटा भन्दैछु त, त्यो जहाँ खायो त्यहीँ फ्याल्दै हिँड्ने त्यो सब जोसुकै पनि खराब बानी हो क्या। आफूले खाएको फोहोर तिमीले केही बाटोमा खायो, चिप्स सिप्स किनेर खायो, गोजीमा हालेर हिँड्नु नि त खोल चाहिँ, घरमा लगेर फ्याल्दा हुँदैन। अनि त्यस्तै मान्छेले गएर शिक्षा दिने अरे स्कुलमा,
त्यो
के शिक्षा दिनु भनेको त किताबको शिक्षा।
अब शिक्षकहरू नि त्यही हो, स्कुलमा आएर पढाइन्जेल शिक्षक हुन्छ है। अब त्यहाँ स्कुलबाट स्कुलको 4 बजे स्कुल अफ भएपछि सक्यो क्या, उनीहरूको ड्युटी सकियो, उनीहरूले अब जे गर्दै नि हुन्छ।
त्यही त,
विद्यार्थीले पनि त्यही हो, स्कुलमा भइन्जेल टक्क ड्रेस स्रेस लाएर टक्क चट्ट भन्ने, अब बाहिर गएपछि अब उनीहरूले अब पढेको किताब सिताबमा पढेको भाडमा जायो भन्ने हो क्या।
त्यही हो क्या। अब अन्तिम जसले चाहिँ गोल भनेको किताब पढेर पास गरेर सर्टिफिकेट लिनु भनेको मान्छेले पैसा कमाउनको मात्रै हो।
पैसै हो।
नैतिक शिक्षा लिन आजसम्म कसैले पढेको छैन। नैतिक शिक्षा लिनको लागि सर्टिफिकेट लिइराख्नु पर्दैन क्या कसैले पनि।
हामी आफै कति अनैतिक छौँ भन्नु नि दाइ। हामीलाई अझै पनि थाहा छैन क्या। अब हामी विदेश आएर बसेकै यत्रै भयो होइन। अब हामीलाई कसरी बाहिर हिँड्दा बिहेभ कस्तो गर्ने, अब हामी अब दाइ हिँडिन्छ ट्रेनतिर हिँडिन्छ, दुईजना तिनजना सँगै भयो भने हल्ला गरेर त्यो मान्छेहरूले यस्तो हेर्छन् कि को भनेर।
हेर्छन् नि
हामीलाई त्यो छैन नि त, अब हामीलाई थाहा
अर्कालाई चाहिँ, अरूको चाहिँ वास्तै गर्दैनौँ क्या हामी, आफूलाई मात्रै भयो भने सक्यो क्या। हाम्रो हल्ला गराइले बोलाइले छेउछाउमा बस्ने मान्छेलाई डिस्टर्ब हुन्छ, के हुन्छ, उसलाई मन पर्दैन भन्ने केही सोच्दैनौँ क्या।
अब दुई तिनजना भएपछि अनि ए दिन थालिन्छ, अब त्यहाँ वरिपरिकोलाई डिस्टर्ब हुन्छ यताउता भन्ने सोचिन्छ कि हेर्छन्। अब
यहाँ तिमीले यहाँ कोरियनहरूले त्यसो गरेर देखेको छ आजसम्म?
कहाँ दाइ, म कतिचोटि परेको क्या दाइ। म अब पछि मलाई रियलाइज पनि भयो होइन। अब अलि अस्ति नै हामी उता साथीकोमा जाँदाखेरि बसमा गएको थियौँ दुईजना होइन। अब यत्तिकै दुईजना गफ गरिरहेको थियो बसमा, एकदम शून्य थियो क्या दाइ। अब झ्याल ढोका ढाकढुक पार्दैछ, भित्र त केही साउन्डै आउनु नि त बाहिरको।
आउँदै आउँदैन नि,
अनि अब यता पछाडि कोरियनहरू चाहिँ सासले कुरा गरिरहेको थियो क्या, खसा खसा यस्तो गरेर।
एकदम एकदम सुनिँदैन क्या तिनीहरूको त, यस्तै यस्तै बोल्ने।
अब हामी चाहिँ अब यसरी नै बोलिएको थियो, यसरी नै बोलिएको थियो। अब पछाडि अगाडिबाट एउटाले उठेर आएर हल्ला नगर गऱ्यो गयो। अब त्यहाँ पछि बल्ल अरे हामी त धेरै बोलिएछ नि भन्ने भएको क्या दाइ मलाई चाहिँ।
अनि सम्झ त्यो ट्रेनमा एक एक थोपो अरू बोलेको सुनिन्छ यिनीहरू,
सुनिन नेपाली चाहिँ ट्याक्कै सुनिन्छ क्या,
नेपाली त छोड्दा ट्रेनको छोड्दैन, सानो त्यो ट्याक्सी हुँदैन, अटो साटो चार पाँचजना मान्छे बोल्लो बस्यो भने पुरै त्यो बाटै हल्ला गर्दै हिँड्ने हो क्या
गोर्खे भन्दै होइन, झन् यहाँ कोरियामा त गोर्खे भन्ने छ नि त।
पुरै क्या। त्यही कारणले त्यो हुन्न क्या सबै हो त्यहाँ। देशको लागि चाहिँ देश बिग्रियो ओह्रो भन्ने कुरोमा चाहिँ नेता जति जिम्मेदार छ जनता पनि त्यति नै जिम्मेदार हुनु क्या।
सबै मिलेको दाइ, सबैको बराबर रोल छ दाइ यहाँनिर। म त नेतालाई मात्रै दोष पनि दिन्न दाइ, अब पब्लिकलाई मात्रै दोष दिन्न, सबै बराबर हो दाइ।
त्यही त पब्लिक,
हामी मेन त म त हामी नै हो त्यसमा
त्यही त पब्लिक भनेपछि हामी पनि पब्लिक त हो नि।
मेन त म त हामी, म त आफूलाई म ए यताउता भन्ने मलाई त केही लाउन दाइ। म मेन गल्ती मेरो, म आफैले राम्रोसँग मलाई थाहै छैन के गर्ने कसरी बिहेभ गर्ने। मलाई बच्चाबाटै सिकाएको भए यो फोहोर त्यहाँ लगेर फाल्नुपर्छ, यसरी मान्छेसँग आफूभन्दा ठुलोसँग यसरी बोल्नुपर्छ भन्ने मैले समाजमा नि देखिनँ, मैले स्कुलमा नराम्रोसँग पढेँ, मैले त समाजमा म लडाइँ झगडा देखेर हुर्किएँ।
समाज अब पढाउँदा कस्तो गर्नु, केही बिगारो भने सरले सिधै आएर लट्ठी हान्ने हुन्।
अनि
हामीले सिक्दै डर छ क्या तिम्रो, केही बिग्रियो भने चाहिँ कुटा खाइन्छ।
भच्काइदिइहाल्थेँ नि त्यति बेला त, अहिले पो भच्काउनु पाइन्न।
सानो सरहरूले पहिले सानो कुट्थे, एकदम फटा हुन् क्या सरहरू। त्यस्तै विद्यार्थी सानो तिम्रो सिक्ने उमेरमा त्यसरी कुटेर सिकाएर सिक्छ कसैले भनेको
त्यही त के हो के हो दाइ, के मिल्यो हाम्रो जे सुरुवातमा जगै खराब बस्यो जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ।
होइन। अझै पनि केही हुन्न क्या, कहिले पनि ढिलो हुँदैन जे गर्नलाई होइन। आफूले अलिकति सरसफाइको लागि गर्न, यस्तो अलिक राम्रो बनाउनको लागि त्यो अरू नेताको मुख ताक्नै पर्दैन क्या। तिमीले गरेको फोहोर चाहिँ तिमीले निश्चित ठाउँमा लगेर राख्यौ भने त उठाएर लगिहाल्छ नि। अनि कसले देख्दैन कि भनेर आँखा छलेर लगेर वाप्प बिच बाटोमा फ्याल्ने, अब कहीँ खाली खोला खाली हुन्छ लगेर त्यहाँ लगेर फोहोर फ्यालिदिने। अनि त्यही मान्छेले फोहोर भयो खोला फोहोर भन गनायो बसिसक्नु भएन भन्छ,
सफा चाहिने स्विजरल्यान्ड जाने तेरी माछाले।
कहाँबाट सफा हुन्छ? अनि गर्नु पऱ्यो नि त आफूले सफा चाहिँ
हिपोक्रेसीको नि सीमा हुन्छ नि।
छैन क्या। त्यही भएर त एउटाले त गरेर हुँदै हुँदैन क्या। हामीले पनि कोठा घर सफा त्यसरी जहाँ खायो त्यहीँ राख्नु भने नेपालको काठ दुर्गन्ध भन्दा त्यो घर बढी दुर्गन्ध हुन्छ नि। तर त्यस्तो गर्दैनौँ नि त हामीले। आफ्नो आफ्नो प्राइभेट भनेपछि चाहिँ सकियो क्या।
Private is private.
अनि सार्वजनिक भनेको चाहिँ यो चाहिँ हुँदैन, कसैको होइन क्या सम्पत्ति। त्यहाँ पनि तिम्रो सार्वजनिक ठाउँमा पनि तिम्रो लगानी परेको हुन्छ क्या, जे जति भए पनि नि। त्यो मान्छेले
त्यो सार्वजनिक ठाउँ बन्नुमा मेरै ट्याक्स त गयो नि दाइ,
किन पर्दैन? त्यो संरचना भत्क्यो भने त भोलि फेरि त्यही बनाउनु पर्दैन भनेको, फेरि तिम्रै पैसा त जाने हो।
त्यहाँनिर मेरै पैसा जाने त अनि।
त्यो चाहिँ सोच्दैन क्या मान्छेले। ए यो त अब कहीँ आन्दोलन गर्नु पऱ्यो भने पहिले के हुन्छ त्यस्तो फुटाउने तोड्ने भन्दा केही आउँदैन दिमागमा,
सबभन्दा पहिला तोड्ने अनि बल्ल कुरा गर्ने।
फुटाउने भोलि त्यही संरचना बनाउन फेरि खर्च लाग्दैन भनेको। त्यो अस्थिर उयोले चाहिँ के गरिदिएको छ क्या, त्यसलाई चाहिँ किन गरेर रिस पोख्नु भनेको?
अजिब चिजले होइन।
त्यो संरचनाले के गरिदिएको छ भनेको? त्यो आन्दोलन गर्दा चाहिँ हुन्छ नि मान्छेले व्यक्तिगत रिसिभी हुन्छ नि,
निकालिदिने है भडास।
त्यतिखेर निकाल्ने हो क्या। त्यो बाटोमा कुद्दै गरेको गाडी जुनले गाडी नै अनुहारै देखेको हुँदैनन्, गएर अर्काले गाडी चढेको देखिसकेको हुन्न क्या त मान्छेलाई, अनि मौका छोपेर लगेर गाडी डढाइदिने हो। त्यो गाडीलाई के रिस भनेको?
मान्छेको गाडी नै डढाइदिन्छन् यार।
त्यो गाडीले के गरिदिएको छ भन त? एकदम त्यो एकदम घटिया सोच छ क्या यो चाहिँ, एकदम घटिया घटिया। सम्बन्धित ठाउँमा जानुपर्छ क्या, जोसुकै पनि जेसुकै गर्ने भने सम्बन्धित ठाउँमा गएर कुरो गर्ने हो क्या। अब नेताहरूले गएर कति काम चाहिँ अब त्यस्तो चाहिँ नेताहरूलाई गएर पक्रेर हान्दा हुन्छ क्या, मन परेन नेताको विरोध गर्नु मन लाग्यो भने नेताले माथिबाट के नियम बनाइदिन्छ अनि मुनि गएर गाडी बन्द गरिदिने अरे, त कसले दुःख पाउँछ? दुःख त कि तिमीले पाउने हो कि मैले पाउने हो नि त, कहाँ जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ?
दुःख पाउनु त हामीलाई त अनि
नेताहरूलाई के मतलब भयो भने त्यहाँ बन्द एक हप्ता महिना दिन बन्द गर्ने के मतलब?
तिनीहरूलाई त के मतलब भएर, उनीहरू त टक्क प्यालेसमा बस्ने हुन्।
सेक्युरिटी गार्ड लिएर हिँड्ने हुन् कतिजना, अगाडि पछाडि लिएर हिँड्ने हुन्, उनीहरूलाई बन्द होस् कि खुल्ला होस् मतलबै छैन नि।
84को चुनावमा नि यही हो दाइ हुने।
अब म अबको चुनावमा त नि मैले मेरो विचारमा तिम्रो झन् अब त सरकारै नबन्ने गरी उयो यिनीहरूले चुनाव जित्छन् क्या। कसलाई भोट दिन्छन् मान्छेले? कसैलाई दिँदैन यस्तै तरिका भने। एमाले पनि जित्दैन, काङ्ग्रेसलाई पनि के हेरेर दिनु, माओवादीले पनि यिनीहरू लन्ठु लाफ हुन्।
खोइ 84 यी तिनवटा बाहेक अरू को छ त नि, खोइ कसलाई दिने भोट?
होइन भोट जल
उपाय अल्टरनेटिभ त चाहियो नि त एउटा, होइन?
त्यही त भयो त।
अब जता गरे नि अब यिनै तिनटैले हो क्या।
अब
अब हेर्नु न, अरू कुनै अप्सनै छैन क्या। ल छ भन्नु अहिले
फेरि चुनावको बेला त मिलेर जान्छन् नि त यिनीहरू, फेरि
यिनीहरू मिलेर पुरै जनतालाई चुतिया बनाइरहेछन् त।
जहिले पनि जनता चाहिँ चुत्ते भनेर फेरि। अनि अब अहिले यति गाली गर्छन् मान्छेले, काङ्ग्रेसले यस्तो गर्यो, एमाले यसो गर्यो, माओवादीले यसो, पर्सि चुनाव आउँछ त्यही मान्छे सबभन्दा पहिले राजनीतिक त्यो झन्डा उठाउँदै उडेको हुन्छ क्या, हाम्रो महान पार्टी भन्दै।
झन्डा झन्डा गीत गीत निकालेर नाच्छन् अरे।
ए पुरै बिहानदेखि त घरमा खाना बस्नेको टुङ्गो हुँदैन क्या त मान्छेको, आफ्नो क्षेत्रमा हुन्छ नि जुन राम्रो मान्छे अलिकति, त्यस्तो मान्छेलाई कसैले भोटै हाल्दैन क्या।
अब इलेक्सनमा त्यही भन्यो, मासु भात खाने, मासु भातमा बिक्ने, 1 लिटर पेट्रोलमा बिक्ने।
त्यो जहिलेसम्म हुन्छ हुनु त नि, जहिले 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 त्यो।
त्यही हो दाइ, जनता त्यही हो। अब जनताले देशमा युवाले देशमा रोजगारी सोजगारी पाउनु दाइ, अब यही हो क्या, चल्ने लगातार चल्ने नै हो।
विदेश सिदेश बरु अरू अरू देशतिर कता कता खुल्छ बरु पछि। अब अहिले त अब युरोप, अमेरिका, यता कोरिया, जापान भयो, पछि अलि पछि अब अफ्रिकातिरका तीहरू बरु धनी हुँदै हुँदै गएर बरु पछि अलि पछि त्यता नि मान्छे लान्छ हाम्रा नेपालीहरू।
लान्छ नि।
अफ्रिकातिर गएर काम गर्ने त हामीले लास्टमा भनेको हाम्रो छोराछोरी नाति साथीले चाहिँ अफ्रिकातिर गएर काम गर्छन् दाइ। मैले देखाएको
अहिले पनि गएका छन् क्या मान्छे, कति जाँदा छन् क्या, हामीले याद नभएर त्यस्तो
हामी अन्त पछिका ती अहिले गरिब देशहरू त्यो तिनीहरू बरु छिटो धनी भएर त्यो हामीलाई काम दिन्छन् क्या तिनीहरूले ढुक्क हुनु।
होइन।
हाम्रो चाहिँ त्यो जहाँको त्यहीँ रहन्छ त्यो हाम्रो सिचुएसन।
नेपालमा त्यस्तो खतरा गरेर नेपालमा सबभन्दा सजिलो सक्ने भनेको नि पर्यटन भित्र आउने हो क्या सबभन्दा। त्यसको लागि चाहिँ सरकारले अलिकति बाटोघाटो अलिकति बनाएर होटल सोटल 5 स्टार उनीहरू भनेको घुम्न रमाइलो गर्न त आउने हो नि।
कति राम्रो छ भन्नु न देश, त्यो हिमाल ताल हेर्नु दाइ, त्यो हावापानी हेर्नु, आकाश हेर्नु न कस्तो निलो आकाश देखिन्छ।
हेर त त्यस्तो
त्यस्तो निलो आकाश कहीँ त देखिन्न नि दाइ। यो विकसित देशहरूमा त दाइ यो जम्मै कार्बन रिलिज गरेर बादल सादलले त्यो केही देखिन्न क्या दाइ।
देखिन्न नि, शुद्ध त हावै पाउँदैन हो यिनीहरूले, अक्सिजन शुद्ध पाउँदैन क्या शुद्धै त।
कसम हाम्रो नेपालमा त दाइ आकाश हेऱ्यो भने यस्तो निलो घाम, त्यो यस्तो राम्रो छ नि दाइ, हरियाली त्यस्तै छ जम्मा।
त्यतिकै लागि पनि अर्थ केही गर्नु पर्दैन क्या तिम्रो गर्नको लागि। अलिकति उनीहरू भनेको आफूलाई मनोरञ्जन गर्न आउने हुन्,
टुरिज्ममा फोकस गर्नुपर्ने क्या दाइ हामीले मेन ट्याक्स
मेन त त्यही हो क्या। अब छैन, अब होटल भयो भने त्यो काठमाडौँमै मात्रै होला गतिलो राम्रो होटल भनेको
पर्यटकीय त्यो टुरिस्ट आकर्षण गर्नलाई बरु के गर्नुपर्छ गर्ने, यताउता खर्च सर्च लगानी गर्ने होइन, यताउता गर्ने हो के अरे खै क्यारे आछन् क्यारे आछन्। अब यी हामीले पैसा पठाउँदा के अरे रेमिटान्सै भनेका छन्, अब रेमिटान्सले चलेको छ देश, अब पैसा सैसा छैन।
रेमिटेन्स। तर फेरि मलाई यो चाहिँ मन पर्दैन।
किन?
मान्छे विदेश कमाउनको लागि के को कसको लागि अन्त देशको लागि, देश रेमिटेन्सले चलेको होइन नि फेरि। यो यसको चाहिँ म आफै विरोध गर्छु। तिमी देश चलोस् भनेर विदेश आएको त होइन नि।
म त मेरो घर चलोस् भनेर आएको नि।
अनि के त रेमिटेन्सले देश चलो भन्नु
त्यो त मेन त अहिले हामीले खास देशको लागि भनेर पठाएको त होइन, त्यो देशले बिचरा फाइदा लिइरहेछ।
त्यो भन्ने मात्रै होइन क्या।
देशले बिचरा हानिरहेछ, त्यही हो।
मान्छे विदेशी मान्छे गएको मान्छे मैले देश पैसा नपठाउनु देशै चल्दैन, ऊ देशको लागि आएको भनेको यहाँ कुनै कोही मान्छे एकजना मान्छे भन्नुहोस् त, म चाहिँ देशको लागि ट्याक्स तिर्नको लागि विदेश आएको भन्नुहोस् त।
त्यो त होइन दाइ। ए बाबा त्यस्तो त्यो भन्ने मान्छेले अहिले रेमिटान्सको रेट 10 लाख 80 कति भयो, त्यो हुन्डी गर्ने सबसे पहिला त्यही हो क्या दाइ।
कोही विदेश आएको मान्छे कसैले पनि भन्नु पर्दैन कि मैले रेमिटेन्सले देश नेपाल रेमिटेन्सले चलेको छ भनेर कसैले नभन्नु त।
हो त्यो त हो दाइ।
ऊ त आफ्नो व्यक्तिगत, आफ्नो परिवार, आफ्नो घर परिवार आफू चल्नको लागि विदेश आएको हो क्या, देश चलाउनको लागि कोही घर छोडेर आएको होइन। न तिमी आएको न म पनि आएको, म त्यो देशलाई रेमिटेन्स तिर्न, रेमिटेन्स तिर्यो भने देश बढ्छ, नेताले खाउन् भनेर आएको हो र।
होइन त्यो त होइन, त्यो त भनाइ हो दाइ, एउटा भनाइ मात्रै हो,
सबै आयो
त्यो त भनाइ मात्रै होला।
बनै हो क्या सबैको।
हो देश रेमिटान्सले हामीले चलाएको
मान्छे केही भयो भने रेमिटेन्स बन्द गरिदियो भने अब अस्ति नै त मोबाइलमा के दुईवटा मोबाइल लान नदिने के भन नि यहाँ कोरियाबाट, कोरिया नि विदेशबाट सबै देशबाट होला। अनि यहाँको भएको मान्छेले के भन्थे, हामी भोलि रेमिटेन्स गर्न छोडिदिनु, देश कसरी चला। यहाँ कोरियाको अधिकांश मान्छेले कसले पैसा रेमिटेन्सबाट गर्छन् भनेको
हामीले होइन, मैले कुन चाहिँ एपिसोडमा भनिछु
त्यो हुँदैन भएको कुरो। कस्तो त्यो गफ नदिनु हुन्छ, तिमीलाई पनि भनिदिन्छु म, त्यो कामै तिमी आफ्नो लागि कमाउन आएको,
मैले बुझेँ दाइ, मैले तपाईँको पोइन्ट बुझेँ।
तिमी आफ्नो लागि कमाउन आएको, म आफ्नो कमाउन आएको।
हुन त हो त्यो त तपाईँले भनेको कुरा हो दाइ, मैले
के तिमीले रेमिटेन्स पढाउनु नपढाउनु, कसले यहाँ ब्याङ्कबाट कसले पठाएको छन् दुनियाँ वर्ष दिनमा त्यो के अहिले त के गर्छन् भने आइपिओ भर्नको लागि चाहिँ कति 6 महिना एकचोटि रेमिटेन्स गरिदिनुपर्छ भन्छन्, त्यसकै लागि भने मात्रै रेमिटेन्स गरिदिने मान्छे पनि कति छन् क्या, नभए हुन्डीवाला हुन्।
त्यो त हो। सबैले आफ्नै स्वार्थ हेर्ने अरे।
सब भन्नै पर्दैन क्या त, कसैले केही भन्नै पर्दैन। यो मैले आफ्नो स्वार्थ छोडेर यसको लागि पनि होस् भन्नु त भन्दै भन्दैन, आफूले स्वार्थ चाहिँ कति राख्ने भन्ने कुरामा मात्रै डिपेन्ड पर्छ क्या।
रेमिटान्सले देश चलेको छ।
त्यो के रेमिटेन्सले घर चाहिँ चलेको हो, अर्थ कसैले रेमिटेन्सले घर चाहिँ चलाउन सकिन्छ, देश चाहिँ कसैले चलाउन सक्दैन।
अब त्यो बिचमा बसेर गभर्मेन्टले हानिरहेछ त्यति होइन।
त्यो त माध्यम हो नि, उसले त नजाँदा भयो नि त, त्यो रेमिटेन्सको त्यो लोभ लाग्छ भने सरकारलाई तिर्न लोभ लाग्छ भने विदेशै नजाने रेमिटेन्स कसरी लियोस् त, सरकारले लियोस् त, ट्याक्स लियोस् त।
त्यो त हान्ने भयो। त्यो घरतिर चप्पल पड्काउँदै बस्ने।
अब त्यही बस्दा भयो भने सरकारले ट्याक्स दिनुपर्छ भन्ने मान्छेले आउने बेला चाहिँ आफ्नो घर परिवार चलाउन र आउँछन्, अनि लास्टमा चाहिँ न्युज चाहिँ हामीले पैसा नपठाएपछि के खान्छ भन्छ। एउटा न एउटा उपाय निकालिहाल्छ विदेशी आउनु।
आज कुरो चाहिँ तपाईँले सही निकाल्नु भयो। मैले आफैले भनिदिन्छु क्या त दुई तिनवटा एपिसोडमा कुनमा होइन।
मलाई फेरि यस्तो कुरो चाहिँ फिट्टो मन पर्दैन क्या, जसले पनि सुन्छु क्या, यसो सुनिरहेको हुन्छु, अनि मलाई यस्तो कुरा एक दुईवटा कुरो चाहिँ चित्तै बुझ्दैन क्या त।
सही हो दाइ।
कसैले पनि नभन्दा हुन्छ क्या, कसैले पनि भन्दा नहुन्छ कि नसोच्नु कि मैले गर्दा रेमिटेन्स पठाएर देश चलेको भनेर।
बुढाले पक्रिहाले यार। सही हो दाइ, यो कुरा म चित्त बुझेँ दाइ, अग्री।
त्यही हो क्या, भन्ने एउटा हो, गर्ने सबैले अर्कै मात्रै हो क्या। होइन मान्छेले के भन्छ, म घर गएर प्लेन चलेको भन्ने पनि मान्छे हुँदैन क्या, नजाँदा भयो काम छैन भने। प्लेनले गर्दा चाहिँ घर जान सजिलो भएको क्या।
कहाँ दाइ यार, नत्र पानी जहाजमा जानुपर्ने त कति दिन लाग्छ होला यार।
कति दिन लाग्छ त्यही त,
यताबाट इन्डिया हुँदै पुरै सी हुँदै इन्डिया गएर बस चढेर जानुपर्छ होला नि।
त्यस्तै त होला नि अनि। नभए अब चाइना अब मिल्थ्यो भने चाइना हुँदै जानु पर्यो होला।
हिँडेर जाने भने कति दिन लाग्थ्यो होला त यार?
अस्ति मैले गुगलमा हेरेको थिएँ, 18 दिन कि कति दिन लाग्दो रहेछ।
नेपाल जम्मा
18 40 दिन कि कति होला सायद।
हो र?
हेर न, धेर छैन क्या, गुगलमा हेरेर थाहा भइहाल्छ नि।
मोबाइलले खिचिराखेको छु दाइ। अँ भनेपछि त
यहीँबाट हेरौँ न, देखिएला नि।
म ए छोडिदिनु यो मैले बुझेँ होइन। कहिलेकाहीँ म सोध्छु क्या दाइ, मा कसम यसरी विदेशमा छौँ हामी होइन, प्लेन स्लेनमा झ्यामझुम बन्द भएर यताउता भयो भने त हामी नेपाल कसरी जाने जस्तो लाग्छ यार। तपाईँलाई लाग्छ कि लाग्दैन यस्तो?
त्यो कोही कोही बेला लाग्छ किन कोही सोचिन्छ मान्छे, मान्छेको सोच हुन्छ नि त।
यत्तिकै क्या त्यो हाइपोथेटिकल क्या, अँ के गरेर गइन्थ्यो होला
काम अब त काम गर्दै गर्दै जहिले त हुन्न नि त, कोही कोही बेला दिमाग त कहाँ कहाँ पुगेको हुन्छ नि, सबैको हुन्छ क्या।
म चाहिँ त्यो सोध्छु क्या, कसरी हिँडेर जाने हो कि
हिँडेर जाँदा कहाँ कहाँ जाने, कसरी जाने,
हिँडेर अँ कसरी जाने होइन, पानी जहाजमा चाहिँ जस पानी जहाजबाट इन्डिया गएर त्यहाँबाट
तर ठिकै हो जान त। अब अहिले अमेरिका हेर, इलिगल तरिका त त्यस्तै त्यसरी त जाँदा छ नि, जङ्गलमा बस्ने ओर्ने, राति कहिले के हिँड्ने,
त्यही बोर्डर सोर्डरतिर जाने, त्यहाँबाट सुस्स छिर्ने त अनि त्यो
त्यस्तै त हो इलिगल जाने त।
जहाज चढेर त्यत्रो जन्तु चढेर जानुपर्छ है।
मान्छेले बनाउनु चाहिँ खतरा खतरा बनाएको छन् हौ,
त्यत्रो जन्तु आकाशमा उडाइदिन्छ नि त यार, 300-400 मान्छेहरूलाई, 300-400 हुन्छ कि 150-200 कति हुन्छ होला।
ठुलो पनि हुन्छ नि,
सामान त्यत्रो बोकेर त्यत्रो जन्तुलाई उडाएर सबै माटो मिसिन हो यार। त्यो चाहिँ एउटा पाट फुट्दा ख्यास्स केही भयो भने त सकियो नि सबैको लाइफ।
सक्यो नि।
कस्तो रिक्स यार।
त्यो एउटा मान्छेमा सबैमा भर, त्यहाँ बस्ने मान्छे जति छन् नि त्यही अगाडिको एउटा पाइलट क्याप्टेनको मुडमा भर पर्छ क्या, बसमा चढ्ने मान्छेको ड्राइभरको मुडमा।
अँ त्यो क्याप्टेनको मुडमा भर पर्छ त। अँ हामी त ल हजुर तपाईँकै हातमा भनेर चढ्ने त हो नि होइन,
के कमसेकम गाडीमा त भुइँमै त हुन्छ गाडी त भनेको, त्यो माथि उडेको चिजमा त के गर्न सकिँदै थाहा नै हुन्न, कहाँ जाँदैछ के गर्दैछ भन्ने कुरो थाहा हुन्न,
कहाँ छ कहाँ छ होइन।
आफू नै कहाँ छु भन्ने थाहा हुन्न, जहाँसुकै भयो भने के गर्नु।
यसो हेऱ्यो बादल मात्रै देखिन्छ दाइ यार। मैले दाइ यार उहाँ जहाजमा त्यो पुरा त्यो लाइटिङ हुँदाखेरि त्यो पहेँटामा झिलिक झिलिक गरेछ, ल के भइरहेको छ यो जहाज भनेर त्यस्तो हुँदो रहेछ होइन।
मैले चाहिँ देखेको छैन फेरि त्यस्तो।
मैले लाइभ देखेको दाइ, म त साइको भएको क्या। त्यो लाइटिङ हुँदो रहेछ उतातिर, उता टाढातिर त्यो के के आएर त्यो यस्तो हुँदो रहेछ, पहेँटामा झिलिक झिलिक गर्छ है त्यो लाइट, त्यो आगोको झिल्का जस्तो क्या।
अब चाहिँ प्लेनै गयो जस्तो लाग्यो क्या
मासाला यो प्लेन त पुग्दैन क्या भन्छु है, झिलिक झिलिक मा डर लागेको छ है। अनि फेरि ल्यान्ड गर्ने भन्यो काठमाडौँमा चाहिँ होल्ड गराइछ, घुमाएको छ घुमाएको छ है। ओहो अँ यसले त काठमाडौँमाथि चाहिँ ल्यायो, अँ
घर जाँदाखेरि माथि नै लान्छ कि माथि माथि नै लान्छ कि जस्तो लाग्यो तिमीलाई।
ल्यान्ड गर्ने भनेको छ, घुमाएको छ घुमाएको छ, होल्डमा राखिदिएको रहेछ। उता फेरि उहाँ झिलिक झिलिक नि गरेको छ, यसमा केही समस्या रहेछ क्या भन्छु। अब डर लागेको छ, बाहिर केही बोल्यो छैन, हेरेछु यताउता के गरेछन् अरू भने सातो ठ्याक्क ल्यान्ड गर्ने बेला भयो, त्यो ल्यान्डिङ गियर फेरि यस्तो स्मुथली झर्छ नि त, त्यसको त खोइ छोड्दा बित्तिकै त्यो खोल्दा बित्तिकै भ्वाट्ट झर्छ कि भ्वाट्ट गरेको होइन।
त्यो बिग्रेको होला नि त,
ल ल्यान्डिङ गियर थियो नि गएछ यसको, अब ल भाइ प्रभुकी इच्छा भनेको त धन्न सकुशल ल्यान्ड कहाँ त सबकै भ्याट्ट गरेको, सबले एकअर्कालाई हेर्ने क्या के भयो के भयो,
धन्न राम्रै गरेर हुन्छ नि। के चाहिँ अब सम्भवै हुन्न क्या, के गर्ने नै टाइम पनि हुन्न क्या त, 1-2 सेकेन्डमा सकिहाल्छ नि, सक्यो हो,
बुम भयो बुम सक्यो, खरानी एकैचोटि हातमा त माथि।
सकिन्छ क्या, केही नै हुँदैन क्या। त्यो अस्तिकै हेर न, प्लेन क्र्यास सबभन्दा खतरा हो।
प्लेनको यो वाला चाहिँ राम्रो एउटा साइन्टिस्टहरूले रिसर्च गरेर बनाउनै पर्छ यार।
जहाँ म सबभन्दा बढी सुविधा हुन्छ नि, त्यसमा सबभन्दा बढी रिस्क पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, जहाजमै हेर्नु न, अरू हेर्नै परेन होइन।
जेमा पनि जहाँ बढी सेवा सुविधा हुन्छ नि त्यहाँ सबभन्दा बढी रिस्क पनि हुँदो रहेछ क्या, सबै जुनसुकै क्षेत्रमा पनि।
अब एक्सिडेन्ट कम हुन्छ, त्यो रेसियोमा हेर्ने हो भने त कमै हुने हो, तर हेर्नु न एक्सिडेन्ट भयो भने कस्तो खतरा हुन्छ यार।
अब भएको ठाउँमा कम त हुन्छ नि, भएपछि सकिहाल्ने हाल नि त।
सक्यो अनि।
गाडीमा त कमसेकम मान्छे घाइते साइते भएर सबै त मर्दैन नि,
ए बाबा, बसमा भयो भने त के गरेर बाँचिन्छ कि भन्ने हुन्छ क्या, उछिट्टी होला के होला होइन।
देखिन्छ नि त। कमसेकम गाडी त एक्सिडेन्ट हुन आँटो भन्ने लगभग यसो झ्यालबाट हाम फालेर निस्किन्छु भन्ने पनि बाँचेका छैन कति मान्छे त्यसरी पनि बाँच्छ नि।
अँ, हो त नि। अनि बस एक्सिडेन्ट हुँदा त कहाँ सबै मर्छन् त नि, मर्दैनन् नि।
अब प्लेनमा त कहाँ लाँदैछ लाँदैन के जान्नु अनि,
त्यो अस्ति दुईजना त भाग्यले बाँचेका तिनीहरू त ओहो।
तिनीहरू पनि उयो हुने चढ्ने यात्रु नै हुन् कि क्रु मेम्बर चाहिँ हुन्, कसरी बाँच्यो बिचरा
क्रू मेम्बर बाँचे यार तिनीहरू। तिनीहरू त अब जिन्दगी जहाज चढ्दैन होला।
चढ्दैन चढ्दैन अब क्रु मेम्बर होइन, अब तिनीहरू
त्यो त त्यो तिनीहरूको त दिमागमा त ट्रमा एउटा बस्यो। कम त हान्छ दाइ त्यस्तो ट्रमाले।
एकदम बाँचे पनि नि धेरै गाह्रो हुन्छ क्या त्यस्तो मान्छेलाई, साँच्ची हो।
त्यो जिन्दगीभरि त्यो कुरा कम त हुन्छ।
आफ्नो हामी काम गर्दा सानो दुर्घटना भयो भने त कति महिनासम्म त्यो उयसमा भएर त्यो छेउमा जान डर लाग्छ भने त्यहाँ त भएको मान्छे सबै मरेका हुन्छन्।
हो नि। तपाईँ त्यो भन्नुहुन्छ यहाँ यो जाडो महिना त्यहाँ यस्तो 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 वाला लुगा लाएर यसरी फलाममा झ्याप्प छो भने झरेर करेन्ट हाने जस्तो हुन्छ नि।
हान्छ हान्छ, किन के भएको,
त्यो हाम्रो मेसिन त फलामको, त्यहाँ एकछिन यताउता गऱ्यो अनि त्यहाँ गएर झ्याप्प उस गर्दाखेरि चुस्सा हान्छ क्या।
के भएको त हो, भएको चाहिँ के हो त हो?
मलाई त्यहाँ छुन डर लाग्छ त यार, के हो के हो त्यो करेन्ट लाउँछ के अरे। अब यो खोइ के के फ्रिक्सन स्रिक्सन के के भएर चिसोमा यो हिटर सिटर उस गरेपछि त्यो एउटा खोइ के हुँदो रहेछ क्या दाइ, यसो छोयो भने करेन्ट लाउँछ।
चैले हो क्या त्यो भित्तामा यसो छुनु चट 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 हान्छ क्या पुरा आगो,
अँ, मान्छेले मान्छेलाई छुँदा यहीँ नै हान्न सक्छ झन्।
यस्तो लुगाहरू हान्दा पुरै आगोको झिल्का जस्तो आउँछ क्या।
यस्तो वाला लुगामा हुन्छ क्या दाइ मेन।
ओ त्यस्तोमा हुँदो रहेछ हो त।
अँ, गर्मी महिनामा हुन्न, जाडो महिनामा हुन्छ क्या।
गर्मीमा मैले गर्मीमा यति लाइनै कता के हुन्छ होला क्या, तार सार केही भएर
लाइन भन्दा नि यो यसमा के के इलेक्ट्रोनिक के के उस हुन्छ होला क्या दाइ, यो मटेरियल त्यस्तो वाला मटेरियलले हो जस्तो लाग्छ है मलाई चाहिँ। यो उनीको वालाले हामीले
गर्मीमा चाहिँ किन होइन हो भाइ है। अनि तिम्रो गर्मीमा चाहिँ किन हुँदैन जाडोमा हुँदैन?
गर्मीमा हामीले कहाँ यस्तो लुगा लाइन्छ त नि।
अनि सिरकहरूमा हुन्छ क्या, सिरकहरूमा त्यो
सिरेकमा त हुन्छ चट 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 गर्छ यो मटेरियल हुन्छ नि। अँ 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 यसरी स्वाट्ट फाल्दाखेरि अँ झिल्का ज्वार ज्वार गर्छ।
यस्तो यस्तोमा गर्छ, गर्मीमा गर्दा पुरै आगो लाग्यो जस्तो गर्छ,
यसरी फोन चार्जमा गरेर यस्तो सिरेक फाल्यो भने त करेन्ट हान्छ हौ फोनले।
पुरै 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 हान्छ क्या। त्यो के भएको क्या मलाई
त्यो खोइ त्यहाँ इलेक्ट्रोनिक बडी भएको।
कोही कोही त्यही भयो, कोही कोही बेला त आगै पो लाग्यो कि जस्तो लाग्छ क्या, राति त पुरै उज्यालो हुन्छ क्या।
यस्तो म त आजकल त दाइ त्यही हो, मोबाइल सोबाइल यताउता यस्तो सिरेक फाल्नु, पहिला मोबाइल राख्ने अनि बल्ल सिरेक फालेर उठ्ने हो क्या, त्यस्तो डर लाउने क्या दाइ।
हुन्छ, एकदम हुन्छ,
नेपालतिर फेरि मैले थाहा पाउँथेँ त्यस्तो।
हुँदैन भन्दैछु त।
यहाँनिर चाहिँ के यो यता चिसोले, एक त चिसो भयो दाइ, चिसोमा चाहिँ यो कपडा सपडा हिट सिट केही समथिङले हो क्या। म एकचोटि
यो सम्बन्धी चाहिँ कोही कसैले जानेको छैन, राम्रोसँग कमेन्ट गरे त हुन्छ हो।
कोहीले जान्नुभयो भने यसो कमेन्ट हान्नु त ठोक्नुहोस्। अब पछि म अर्को
न भिडियो बनाएर हत्या गरेर हालिदियो नि भयो कि, तर जानेको चाहिँ कारणसहित चाहिँ भनिदिनु पऱ्यो।
कारणसहित भनिदियो भने गजब, म रिपोस्टै ठोक्छु ल। अब यसरी केही गरिराख्यो यताउता गरेर तपाईँले यसो छोयो भने झर्र हान्छ क्या।
अब हिजो म ट्रेनमा आउँदै थिएँ, त्यो ट्रेनको त समाउनु हुन्छ नि, त्यहाँ पनि हानेको क्या, फर्स्ट टाइम हानेको ट्रेनमा चाहिँ मलाई फेरि पुरै यस्तो झड्का दिन्छ, चिसोले हो कि के
अँ हो त नि। म त्यही भएर त मेसिनमा छुनै डर लाग्छ यार।
लाग्छ, किन मेसिनमा चाहिँ हाम्रो त्यस्तो हान्नु थाहा छैन,
खास त्यस्तो छ र त हान्ने होइन नि त, त्यो डर क्या दाइ, त्यो हान्छ भन्ने पछि डर लाउने क्या।
त्यत्तिकै हुन्छ क्या हुन त के हुन्छ र, समाउँदैन केही हुन्न नि त,
म त पहिला यस्तो गर्ने क्या, अझै यस्तो गर्ने अनि छुने क्या पहिला, लाग्छ कि लाग्दैन।
छ कि छैन चेक गर्ने।
यस्तो गरेर हान्छ कि हान्दैन, हानेन भने नि बल्ल
अब हान्ने पनि हान्न त त्यसो गरेपछि हानिहाल्ने नि हो नि।
त्यस डराएर क्या यस्तो गरेर क्या।
डर चाहिँ मान्छेलाई सबभन्दा खतरा हो।
कोरियामा दाइ, तपाईँलाई दाइ कोरियाको सबसे ठिक लाग्ने र एकदम खराब लाग्ने चिज के हो दाइ?
मलाई कोरियामा सबभन्दा ठिक लाग्ने भन्ने कुरो चाहिँ जुन मान्छेले काम गरे बापत र मान्छेको कामको छ नि, त्यसमा चाहिँ भेदभाव छैन है। जहाँसम्म लाग्छ मलाई चाहिँ भेदभाव छ जस्तो लाग्दैन क्या। अब एक दुईजना त मान्छे जुनै जहाँ पनि उयो भइहाल्छ होइन, हेर्नु भने त्यो चाहिँ भेदभाव देखिँदैन हेर
एक दुईजना त जाने भइहाल्छ,
हुन्छ। त्यो छोड्नु भने नभए काम र जुन कामदारले पाउने पारिश्रमिक हुन्छ नि त्यसमा त फरक छैन नि त। कोरियनले जति पाउँछ विदेशीलाई पनि त्यति नै दिन्छ नि त कोरियन सरकारले।
जस्तो एउटा तोकेको रकम होइन।
अरू त अब व्यक्तिगत रूपमा दिनु बढी त्यो त क्षमता अनुसार दिनु बेग्लै कुरो, जस न्यूनतम त एउटै दिन्छ नि त, त्यो चाहिँ राम्रो लाग्छ।
नराम्रो चाहिँ?
नराम्रो त अब जुनसुकै देशमा पनि अब अरू विदेशी भनेर अलिकति हेपा हुन्छ नि, जुन हेर्ने दृष्टिकोण, त्यो त जसले पनि खेप्छ होला क्या।
हेपाइ त
जो अहिले युरोपमा पनि त्यस्तै होला जस्तो लाग्छ मलाई।
हुन्छ त, हेपाइ त जहाँ पनि हुन्छ होला। हाम्रै भनेको नि त हेपाइको कुरामा अब यिनीहरू अब लगनशील त लगनशीलै हुने है।
ल
यिनीहरूको राम्रो कुरा नि मलाई चाहिँ त्यही हो दाइ, अब कामसामहरू मेहनतका साथ गर्छन्, यताउता टाइमिङहरू यताउता यिनीहरूको राम्रो हुन्छ, ढिलासिला गर्दैनन् होइन। एउटा एकुरेट टाइम यति टु यति, यति टु यति भनेपछि एक मिनट अघि पछि नै हुन्न नि त यिनीहरूको, एकुरेट पङ्क्चुअल हुन्छन् होइन।
हुँदैन, समय र समयको चाहिँ एकदम उयो कुरा गर्छन् क्या,
जे होस् मेहनती। हाम्रो अब कम्पनीमा साहुको छोराले हो नि त सबै हेर्ने। म दाइ लगभग 7-8 वर्ष भयो यसरी आएर यहाँ काम गर्न थालेको, आजसम्म दाइ त्यो मान्छेले म कम्पनीमा नआएको, बिरामी भएर यस्तो भयो अरे अथवा केही भयो कतै गयो, अहिलेसम्म एक दिन रेकर्ड छैन क्या दाइ,
हुँदैन क्या यिनीहरूको त। त्यो कामलाई चाहिँ एकदम एकदम
एक दिन क्या दाइ। अब हाम्रो कुरा नि अब म अलि अस्ति उहाँ 3 दिन सुतेको बङ्गार आउला र
त्यही त, हामी चाहिँ अब अलिकति दुःख उयो सब उनीहरू पनि बिरामी त होला नि, त्यो मान्छे पनि बिरामी नै नहुने हो
तै पनि क्या दाइ त्यो त्यस्तो क्या अब गरिदिने क्या, एक दिन मैले थाहा छैन क्या दाइ त्यसले एब्सेन्ट भएको भनेको काम।
है, हुँदैन। त्यसमा काम र तिम्रो समयको लागि चाहिँ नि एकदम परिपक्व हुन्छन् क्या यिनीहरू। हामीलाई चाहिँ त्यस्तो मतलब छैन क्या हाम्रो चाहिँ।
यिनीहरूको चित्त नबुझ्ने कुरा चाहिँ त्यही त्यही अलिकता त्यो हेपावाला त्यो त अब
त्यो त मलाई त यिनीहरूको होइन, त्यो त जुनसुकै देशले नेपालीले पनि हेपिहाल्छ नि, विदेशी नेपालीले नेपालमा आउने अलिक अवस्था कस्तो हेप्छन्,
हेप्छन् त हेप्छन्। अब त्यही हेर्नु न, अब त्यही इन्डियातिरबाट अथवा कतैबाट आयो भने अब ए धोती भन्ने यताउता गर्ने त्यो त हेपिहाल्छन् होइन।
कस्तो हेप्छन् मजाले पुरै हो क्या तिम्रो।
त्यो मलाई फेरि पहिला पहिला के नराम्रो लाग्थ्यो भन्दा है, त्यो जुन स्कुलतिर यताउताहरूतिर आउँथ्यो क्या त्यो चटपट सटपटहरू बरफ सरफ लिएर आउनेहरूलाई होइन, बिचरा त्यो कोहीले त पिटिदिने अनि त्यस्तो गरिदिने क्या बिचरा, त्यो फालिदिने त्यो बेच्न लागेको
आउँछन् फालिदिने, तिम्रो खाएर पैसा नदिने, दादागिरी देखाउने।
त्यस्तो गर्थ्यो यार। अब त्यति बेला त बच्चामा होइन, त्यति बेला मलाई कस्तो नरमाइलो लाग्थ्यो क्या त्यो देख्दा पनि क्या। अब आफूले त्यति बेला त खासै अब गर्न पनि सकिन्थेन केही होइन।
त्यो गर्न त अब अहिले नि के गर्न सकिन्थ्यो होला र, अब मान्छेलाई एउटा कुर्दैछ भने हामीले के चाहिँ गर्नु र?
अहिले एटलिस्ट ल यस्तो यो कुरा नराम्रो हो यस्तो भनेर जस एउटा कुरा गर्न त सकिन्थ्यो होला नि त्यति बेला भन्ने थाहा भएन। त्यो
म चाहिँ कन्डिसन अनुसार हेरेँ, जब मान्छे ज्याङ्गो छ, चार पाँचजना छन् भने चाहिँ लुरुक्क गरेर पछाडि फर्केर हिँड्ने हो, सिधा कुरो हो। त्यहाँ कसैले पनि जाँदैन त्यहाँ, अब किन लिनु भोकटियामा उसको बाटो किन आफूले कुटाइ खानु, थपक्क हिँड्ने अर्को बाटो, यो मेरो बाटो सही हो भनेर।
पङ्गा नलिने क्या। आजकल त हुन्न होला दाइ त्यस्तो, के हुन्छ आजकल अहिले चाहिँ त्यस्तो अलि हुन्न होला।
अब म होइन कम हुन्न, यस्तो छ नि त आजकल त पहिले जस्तो मान्छेलाई फटाइ भन्नेको मान्छेले पहिलो कुरो आफ्नो गोजीमा पैसा नहुँदा गर्ने हो क्या जोसुकैले पनि। अब खान मन लागेको हुन्छ, लाउनु मन लागेको हुन्छ, पैसा हुन्न, अब अलिअलि बल्छ भने चाहिँ तागत देखाउनु त हो। अब अहिले त लगभग त्यस्तो त्यति साह्रो त गर्दैन होला, अब पहिले त त्यस्तो त थियो।
के भन्छ अरे दाइ, अनि चिलपिल हेर्नुभयो कि होइन आजकल?
आजकल अलिक हेरिदिएको छैन।
के भन्छ अरे अलि अस्ति उत्सव दाई अनि क्षितिज उता अर्को एउटा पासाङ ब्रो अर्कोमा जानुभएको थियो क्या चिल्पीमा, त्यहाँ पनि पुरा थगलाइफ पुर्याएको कुरा भइरहेको थियो, हेर्नुभएको थियो?
ए त्यो चाहिँ हेरेको थिएँ मैले, त्यो चाहिँ हेरेको थिएँ।
यता कुरा भइरहेको थियो, देखिरहेको थिएँ। तर त्यो दाईलाई त त्यो दाईको कुराहरू दाई जति गहिरिएर सुन्यो होइन त्यति दाई त्यो मनमा लाग्ने कुरा गरिदिने क्या त्यो दाईले यार।
उसो दाइले होइन, मान्छे ठिक छन्।
अँ यार यस्तो खतरा क्या डिप कुरा गरिदिने क्या दाइ, एकदम इजी तरिकाले गरिदिने होइन, त्यो भित्र यसो गर गहिरिएर सोच्ने भने दाइ के हो के हो क्या, एकदम डिप कुरा हुने रहेछ क्या। मैले यसो विचार गरेको त्यो दाइको भन्ने चाहिँ फेरि एकदम कमेडी वेमा भनिदिने।
यस्तै हो, मान्छे भन्ने तरिका हुन्छ नि त,
तर त्यो दाइ यार एकदम मैले चाहिँ देखेको होइन दाइ, नेपालमा जस त्यत्तिको ह्युमर र अनि त्यत्तिको नलेज भएको अथवा कमेडियन अथवा अरू त्यो पोडकास्ट सोडकास्टहरू चलाउने मान्छे उत्सव दाइ जतिको अर्को छ जस्तो मलाई लाग्दैन क्या दाइ।
मान्छेको राम्रो छन्।
यस्तो दामी क्या दाइ, त्यो दाइलाई नलेज भन्ने कुरा जे कुराको पनि नलेज होइन, यताउताको अब ह्युमर हो होइन, अब यताउता सबै कुराको ज्ञान छ क्या त्यो दाइलाई। म त त्यो दाइलाई त कसम राजनीतिमा आउनुपर्छ दाइ भन्छु क्या, किन भन्नु न, अब यसै नेताले नि गफै ठोक्ने, अब ऊ दाइले नि गफै ठोक्ने, हाम्रै दाइकै गफ सुनिदिने कर्जामा आएर।
किन भन त, त्यो कहाँ त्यसको लागि चाहिँ बोलाउनु हुन्छ है।
अँ खायो नि हाम्रै दाइले खान्छन्, उत्सव दाइले खाउन्न होइन।
त्यही त,
दाइ ल तपाईँ चाहिँ राजनीतितिर आउनुपर्छ दाइ।
राजनीति आएर गफ दिने हो दाइ, काम त गर्न त्यस्तै हो, कसैले पनि गर्दैन हो त।
अनि काम उनीहरूले नि गर्दैन नि, तपाईँले नि गफै गर्ने।
तपाईँले पनि गर्नुहुन्छ भन्ने आश पनि छैन। आएपछि पारा तपाईँ पनि त्यही नै हुन्छ।
जे होस् गफ उनीहरूको बुढाहरूको गफ सुन्नु त तपाईँको सुनिन्छ नि हामी।
त्यही त, अलि धेरै सुन्न पाइयो नि त, बुढाहरू त कहिले जाने थाहा भएन, तपाईँ त उमेर छ नि त।
अनि त्यही त हामी दाइ ल तपाईँ चाहिँ राजनीतिमा विचार गर्नु दाइ यार कसम। यसो हेरेर दाइ पहिला पहिला त खासै त्यस्तो लाग्थेन क्या, आभा बुढा भन्ने जस्तो लाग्थ्यो। आजकल त दाइ त्यो कुराहरू नि एकदम त्यो डिप कुरा, देशमा भएको कमी कमजोरीहरू यताउताहरू नि उठाउनुहुन्छ नि त त्यो दाइले आजकल होइन।
होइन एकदम छ क्या
त्यो कुराहरू त यो दाइको त मा कसम नलेजको लेभल त एकदम गहिराइ
नलेज चाहिँ त्यो दाइसँग राम्रोसँग छ क्या, धेरै धेरै छ।
राम्रो छ क्या दाइ। त्यही भएर त अहिले मान्छेहरूले त्यो दाइको लगभग त्यस्तो साह्रो हेटर नि छैन क्या, सबैले ए उत्सव दाई भनेपछि होइन सबैले केटाहरू जे स्पेसली यङ जेनेरेसनहरूले चाहिँ त्यो दाइको लागि चाहिँ एकदम मरिमेटिदिने क्या, त्यस्तो वाला फ्यान फलोइङ छ क्या दाइको।
यस्तो हो क्या, त्यस्तो नराम्रो कुरो कसैलाई पनि त्यस्तो तरिकाले भन्नु नि त, मान्छेको बोली त हो सबभन्दा ठुलो कुरो हो।
त्यही त,
आफूलाई राम्रो लागेको चाहिँ राम्रो, नराम्रो लागेकोलाई चाहिँ एकदम तल निचाएरै बोल्ने खालको भने कसले मन पराउँछ?
त्यस पढेको मान्छेको एउटा राम्रो खुबी हो क्या त्यो भनेको चाहिँ। पढेको प्लस एउटा त्यो राम्रो ह्युमर भएको मान्छे भयो भने त्यस्तो निस्किँदो रहेछ क्या, उत्सव दाई जस्तो मान्छे निस्किँदो रहेछ क्या मेरो विचारमा चाहिँ।
त्यही त, पढेको कुरो, लिएको शिक्षा हुन्छ नि जुन ज्ञान, त्यो लागू गर्न सक्नुपर्छ क्या मान्छेले। अनि चाहिँ त्यो मान्छेले पढेको काम दिने हो क्या। पढ्नुको अर्थ यो होइन कि जागिर खाएर पैसा कमाउँछु मात्रै भन्ने उद्देश्य होइन क्या। पढेको कुरो व्यवहारिकतामा लागू गरौँ भने त मान्छे पढेको सफलता हुने हो क्या जोसुकै पनि। अब अरू त कामै देख्दिनँ पढेर, पैसै कमाउनु भने चाहिँ कामै छैन। पैसै त भातै पैसा कमाउने त खानैको लागि त नपढे पनि खाएकै छन् नि मान्छेले। जुन शिक्षा लिन्छ त्यसको चाहिँ आफूले लागू चाहिँ गर्नुपर्छ आफूमा, अरूमा होइन, आफूमा लागू गऱ्यो भने चाहिँ अनि चाहिँ ए यसले यति चाहिँ शिक्षा लिएको रहेछ भन्ने कुरो देखिन्छ क्या मान्छेले। नभए त अरू भन्दा सर्टिफिकेट लगाएर उयसमै निधारमा टाँसेर हिँड्ने मात्रै हो क्या, नभए त के गरेर थाहा पाउनु कसले पढ्यो कि नपढ्यो मतलब भएन नि।
उत्सव दाई चाहिँ एकदम मान्छे चाहिँ आजकल
मान्छे ह्यान्डसम छन् आजकल।
आजकल उत्सव दाई मान्छे नि ह्यान्डसम हुँदै गयो नि बुढा, याद गर्नुभयो भने तपाईँले
त्यस्तै हो क्या, सबैको त्यस्तै हो।
पहिला भन्दा आजकल बुढा ह्यान्डसम हुँदै गएछन् क्या।
ह्यान्डसम भन्दैछु त, ह्यान्डसम हुँदै आउँछन् क्या आजकल।
त्यो पहिला चाहिँ त्यस्तो लाग्थेन, आजकल यसो हेर न मान्छे
अब अहिले उसो दाइले फेरि पान्ला केटाहरूले मलाई चाहिँ पहिले चाहिँ ह्यान्डसम देख्दैन थिएँ क्या भन्ने सोच्नु हो, तर त्यस्तै देखिन्थ्यो क्या, देखियो चाहिँ
होइन पहिला भन्दा आजकल तपाईँ डेन्जर ह्यान्डसम हुनुभयो क्या पहिला भन्दा आजकल। जो सब त्यो एउटा चार्म आएको क्या अनुहारमा क्या, अर्कै वाला।
त्यस्तै हुन्छ क्या। मान्छेले अलिकति सफल हुँदै गयो केही कुरा भने नि जसको पनि त्यस्तै हुन्छ क्या। होइन तिमी हामीले पनि पहिले भन्दा अहिले जेसुकै जस्तो सुकै अलिकति राम्रो हुँदै जाने, जोसुकै पनि अलिकति मान्छे कोही पनि नराम्रो हुँदैन हेर, कोही पनि राम्रो नराम्रो हुँदैन।
सही हो।
जोसुकै राम्रो देखिने भनेको अलिकति पैसा भएर अलिकति राम्रो खाना लाउन पायो भने त्यो मान्छे त्यसै राम्रो हुँदै जाने हो क्या जोसुकै पनि।
त्यही त, पैसा भयो भने सबै राम्रो देखिन्छ, त्यो पनि हो।
होइन मतलब पैसा भएर होइन कि
एउटा जुन सक्सेस।
पैसा कमाएपछि उसले राम्रो बनिँदै जान्छ क्या, खाना राम्रो पाउँछ हो, राम्रो लाउन पाउँछ, राम्रो भएर हिँड्न पाउँछ, त्यत्तिकै राम्रो देखिहाल्छ होइन। पैसै नभएपछि न खाना पाउँछ, न राम्रो लाउन पाउँछ, न केही गर्नु, कसरी राम्रो देखिनु?
हो। हाम्रो एउटा मामा थिए क्या, यसरी केही कुरा किन्न गयो भने पनि होइन, मामा यो कस्तो देखिया हेरिदिनु त भनेर सोध्यो भने होइन, लाउन खान पाए जसलाई नि राम्रो देखिहाल्छ नि भनिदिने क्या, बाल्लै नै क्या बुढाले।
त्यही नै हो कि देखिने नै त्यही हो क्या। राम्रो मिठो र राम्रो खाना लाउन पाएपछि सबै त्यत्तिकै राम्रो हुँदै जाने हो क्या, नराम्रो कोही हुन्न मान्छे। त्यही भएर नराम्रो मान्छे कोही हुँदैन। हिजोको त्यही हेर न, हिजो अस्तिका त्यही नेपालमा भएका हिरोहरू नै हेर, नेपालका प्लेयरहरू नै हेर, जो अहिले
रोनाल्डो हेर्नु न, रोनाल्डो नि पहिला हेर्दा त त्यो पहिलाको फोटो हेर्दा त गुइया थियो नि त नि।
त्यही त भनेको त, पहिले त्यस्तै थियो, त्यसको आर्थिक अवस्था त्यस्तै हुँदै हुँदै गएको त अहिले त्यस्तो हुन्थ्यो
हेर्नु न पहिला पहिलाको फोटोहरू देख्दा त अब यो रोनाल्डै हो भन्ने जस्तो हुने क्या दाइ।
किन हुन्थ्यो? जसको पनि त्यस्तै हुन्छ क्या।
अहिले हेर्नु न मा कसम त्यो मान्छे देख्दै फेरि
अब अहिले त्यो मान्छेसँग के अपुग छ अनि सब थोक त्यत्तिकै राम्रो देखिँदै जान्छ क्या त्यत्तिकै,
अहिले हेर्नु न मान्छे फेरि यो के हो दाइ, यो मान्छे के भन्छ अरे मेसी र रोनाल्डोको लागि लडालड गर्छ नि केटाहरू, त्यो के हो खास?
केही न केही न के उहाँ लडेर नपाउनु
मान्छेमा टाइम धेरै भएको कि के हो खास? ए बाबा त्यो मेसी र रोनाल्डो भनेर त र म भनेर क्या न झगडा हान्नु है कमेन्टमा अथवा समथिङ।
होइन। एउटा मान्छे मन पर्नु ठिकै हो, तिमीलाई एउटा मनपर्छ, मलाई एउटा सकियो हो नि, अरू के विरोध गरिराख्नु?
ए बाबा, रोनाल्डो मनपर्ने मान्छेले मेस्सीलाई गाली चाहिँ किन दिनुपर्छ भनेको क्या?
त्यही त भन्दैछु त।
मेस्सी मनपर्ने रोनाल्डोलाई गाली किन गर्नु?
खेल क्षेत्रमा राम्रो नराम्रो अलिकति राम्रो खेल्ने एउटा बेग्लै कुरो हो त, एउटाले अर्कोलाई गाली गर्ने कामै छैन क्या जुनसुकै क्षेत्रमा पनि।
हाम्रोमा, हाम्रो नेपालमा मात्रै यस्तो हो कि अन्त नि यस्तो हुन्छ दाइ?
ए हुन्छ, बङ्गलादेशमा त झन्, बङ्गलादेश पाकिस्तान, त्यो तिमीले भन्यौ नि जुन देशमा बेरोजगार बढी छ नि त्यही देशमा हुने हो क्या त्यस्तो।
अँ
अब कोरियनहरूलाई त्यस्तो वास्ता गरेको देखेको छ तिमीले कहिले?
छैन त्यो त। म
बिहानदेखि बेलुकासम्म काममा जाएन नि, कतिखेर आएर हल्ला गर्नु
यसो हेरेँ दाइ है, अब यसो कहिलेकाहीँ हेऱ्यो, अब कहिलेकाहीँ मैले पेजतिर रोनाल्डोले यो जित्यो ऊ जित्यो भनेर भने नि, ए मेस्सीको नाम जोडे अहिलेसम्म एउटा वर्ल्ड कप जितेको छैन फलानु ढिम्कानो होइन, ए मेस्सी।
ल्याइहाल्छन्। अब त्यहाँ त रोनाल्डोले जितेको कुरो गरेको हो नि त, त्यहाँदेखि मेसीको ल्याएर किन कुरो टाँसिनु?
अँ अँ
मेरोले यति जित्यो, उसले यति जित्न छ,
खै के हो के हो, त्यही त नि, अब आफूलाई मनपर्छ भने उनीहरूमा अब यहाँनिर मलाई एउटा कुरा मोमेन्ट हेर्न मन छ क्या दाइ। अहिले रोनाल्डोको पोडकास्टमा कुन दिन मेस्सी ल्याइदिन्छ अनि के गर्दा रहेछ यिनीहरू झ्याक्नेहरू हेरौँ न। अनि त्यहाँ पछाडि
के त्यहाँ केही न केही अनि के लड्नु, फेरि मिल्ने हो नि,
थक्कटीमा यो दरार ल्याएर बिचमा त्यो बार राखेर क्या त्यस्तो गर्नुपर्छ र?
कामै छैन क्या।
बरु आफ्नो प्लेयरलाई सपोर्ट गर्नु राम्रो हो, गेम गर्नु ऊ कसैको
होइन यस्तो क्या, खेल हुन्जेलसम्म खेलको मनोरञ्जन लिने हो क्या, खेल सकेपछि सकिएको नि,
त्यही त हुन्छ ए फलानु यो ढिम्कानु यो, एउटाको राम्रोको लागि अर्कोलाई नराम्रो बनाएको छ।
त्यो कामै छैन क्या। त्यो जुनसुकैले पनि एउटाको राम्रोको लागि अर्कोलाई गाली गर्ने, तल देखाउने, टिक्का टिप्पणी गर्ने, त्यस्तो हुँदैन क्या।
फ्यान लास्टै क्या ए अर्कोलाई।
यस्तो हो क्या, त्यो चाहिँ के, जुन मान्छेले त्यो खेल बुझेको छ नि, खेल बुझेको छ भने एउटाले अर्कोलाई गाली कहिले गर्दैन। जसले खेलै बुझेको छैन, त्यो मान्छे मात्रै हेरेको छ भने अनि अर्को आउने हो क्या गाली गर्न। जुन
यहाँ त अहिलेका छप्रीहरू रोनाल्डो कहाँको कुन देशको भन्ने थाहा नभए यत्तिकै सपोर्ट गरिदिने।
के का थाहा हुन्छ, त्यो थाहा नै हुँदैन क्या त्यति।
अँ कहाँ त खेल्छ कुन क्लब त खेल्छ भन्ने थाहा छैन यत्तिकै।
रोनाल्डो जुनसुकै खेल क्षेत्रको पनि त्यो सबै के के थाहा हुन्छ तिनीहरूलाई, यसो एक दुई नाम सुनेको हुन्छ त्यतिकै कुद्ने हुन् क्या,
अँ यत्तिकै यसको सपोर्ट, यो अलिकता फेमस छ यसको सपोर्ट गर्नुपर्छ, म यसको सपोर्टर भन्ने सपोर्ट गरिदिने, थाहै छैन अरू के हो के हो।
के के थाहा हुनु
त्यो इन्टरभ्यूहरू पनि सोद्धाखेरि रोनाल्डो कहाँको भन्दाखेरि कहाँको कहाँको भनिदिन्छ नि।
के कति त मान्छे के खेल्छ भन्ने कुरो पनि थाहा पाउँदैन क्या, तिमी छोडिदेऊ न, के चाहिँ खेल्छ भन्नु पनि त्यो पनि थाहा पाउँदैन।
बल खेल्छ बल।
बल त्यही बल चाहिँ बल के बल हो थाहा छैन, थाहा हुन्न मान्छे त्यति गर्दैन क्या। अस्ति नेपालमै क्रिकेट लिग भयो नि त जुन, त्यो त एउटा क्लबको म्याच हो नि त, त्यहाँ हेर न अस्ति हानाहान गरेको मान्छेहरू,
किन हो दाइ?
त्यही हो तिमीले भने जस्तो भेडा फ्यान भएर एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अनि ती हानाहान ग्राउन्डमै हानाहान गरेको।
ए
त्यो त नेपाली हो नि त, जुनसुकैले जिते पनि नेपाली मान्छेले नेपाली गेम जित्दैछ भने त्यहाँ किन हानाहान गर्नु भनेको?
जुन टिमले जित्यो नि नेपालकै टिम हो नि यार त्यो त होइन। अब भोलि भोलि अब टपमा गयो भने त्यही टिमले नेपाललाई रिप्रेजेन्ट गर्ने होइन त।
नेपालकै हो त्यही भोलि फेरि त्यही प्लेयरहरू नेसनल टिमबाट भएर खेल्नै हुन्छ, त्यतिखेर यो हिजो अर्कै क्लबमा थियो, यो अर्कै क्लबमा थियो भनेर हानाहान गर्छन्, तर फेरि मेरो भन्दै आउँछन् नि।
हो नि लास्टै हावा के के हो
हेर्नु नि त्यो रमाइलो लिनु नि, किन मान्छेलाई हानाहान गर्नु, झगडै गर्नु, गाली गर्नु?
त्यही हो
एक दिन एउटाले राम्रो गर्छ, अर्को दिन अर्कोले राम्रो गर्छ। खेल क्षेत्र त्यस्तै, कोही पनि जहिले राम्रो हुन सक्दैन, कसैले पनि सक्दैन। अनि त्यही आज राम्रो गर्ने मान्छेलाई एक दिन यस्तो हाई हाई गर्छन् कि आम्मा, अब भोलि नराम्रो गर्छ त त्यही मान्छे फेरि भोलि गाली गर्न पुग्छ। उसले चाहिँ नराम्रो गर्न चाहेर नगरेको हो त भनेको त, उसलाई पनि राम्रो सक्सेस हुन त कसलाई रहर हुँदैन।
खेल्ने अनि एउटै लेभलको कहाँ जहिले हुन्छ त नि त यार।
जे पनि केही पनि हुँदैन, खेल होइन हरेक क्षेत्रमा हुँदैन क्या,
ए बाबा मैले आफ्नो सिग्नेचर त एउटै गर्न सक्दिनँ अर्कोचोटि गर्दा।
किन हुँदैन सकिन्छ त्यही त। तिमीले काम गर्नु जुन काम गर्छौ नि जहिले एउटै गतिमा काम गर्छौ तिमी, कहिले तिमीले जाँगर लाएर खतरा काम गरेको हुन्छ, कहिले लास्टै अल्छी लाएर काम गर्छौ। त्यस्तै हो भने कहाँ त्यस्तो हुन्छ, मान्छेको मुड हुन्छ के हुन्छ, अनि गाली चाहिँ गरिहाल्नु पर्दैन क्या, त्यस्तै हो नि।
सन्दीप छेत्रीलाई बलात्कारी भन्छन् भन्न थिएँ तपाईँले अस्ति नै, त्यस्तै हो।
त्यो सन्दीप लामिछाने, सन्दीप छेत्री त टिभी गर्छ
ए सन्दीप छेत्री, अँ सन्दीप लामिछाने सरी।
भन्छ, त्यसलाई पनि भन्छ नि, किन भन्नु। यस्तो हो, उसले एकचोटि सजाय पाएर जे भइसकेपछि अब त्यो कुरामा किन टर्चर दिइराख्नु क्या जिन्दगीमा।
त्यही त नि क्या, अब त्यो एउटा थियो, एउटा टाइम थियो उसको, फेज थियो, त्यो सकियो। अब उसलाई मुभ हुन दिनुपर्छ नि अगाडि यार।
त्यही त, सबै त्यही हो, सबै त्यस्तो त रोनाल्डोहरूलाई पनि पुरै लागेको छ नि, तिनीहरूको त विरोध गर्दैन नि फेरि, के उनीहरूको पनि छ नि त्यस्तो।
त्यही त नि,
यिनीहरू जुन प्लेयर तिम्रो के गर्छन्, भ्रष्टाचारको उयसमा बाबुहरूलाई जेलमा राखेर बसेका हुन्छन् क्या, मान्छेलाई त्यो त्यस्तो थाहा पनि हुँदैन।
फ्यान बन्ने भनेर नि यो केही कुरा त्यो थाहै नभइकन बन्ने होइन क्या, त्यो त्यस्तो भयो भने त्यस्तो हुन्छ क्या दाइ, केही कुरा बुझ्दै नबुझी यत्तिकै फ्यान हुनेहरू हुन्छ नि।
कर छलीको केसमा यिनीहरू पुरै फ्रडमा परेका हुन्छन् क्या, यत्रो पैसा कमाउँदा ठगी गर्छन्।
हुन्छ नि,
त्यही भएर पैसा सबभन्दा लोभ गर्ने मान्छेले पैसाकै भन्छन्। अब हामीले देख्दा त त्यत्रो पैसा किन छल्नु भन्छ नि, त्यहाँ पैसा त कति छ तिनीहरूसँग, रै पनि लोभै लाग्छ क्या मान्छेलाई, पैसा भन्ने कुरो त्यस्तै हो क्या।
उनीहरूको त लागिहाल्छ नि दाइ।
ट्याक्स तिर्न भन्ने कुरो चाहिँ सबभन्दा मान्छेलाई लोभ लाग्दो रहेछ क्या।
अनि अब कमाएको छ, तिरेको छ गभर्मेन्टलाई, लोभ त लाग्ने भयो, झन् तिनीहरूले त अलिकति बढी नै तिर्नुपर्छ।
पर्यो नि अब कमाउने पनि बढी नै कमाउने उठेर
बढी कमाउँछन्, बढी नै तिर्नुपर्छ उनीहरूले।
यस्तो हुन्छ। यहाँ सम्झ, तिमीले 50 लाखको एउटा केही चिट्ठा सिट्टामा जित्यौ, प्राइज जित्यौ क्या लटरी, त्यहाँ सरकारले कति पर्सेन्ट 30 पर्सेन्ट 30-40% कति ट्याक्स लगायो भने त्यो ट्याक्स तिर्न तिमीलाई यति गाह्रो पर्छ कि
पर्छ पर्छ, कहाँ 33% तिर्नुपर्छ यार।
त्यो सोचिन्छ क्या, पैसा 50 लाख चाहिँ आएको भन्दा पनि 33 लाख त 33% जाने भन्ने सोचिन्छ क्या। हाम्रो पहिले सोचाइ त्यही हुन्छ, जसको पनि जेसुकै भन नि, म तिमीलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो खालको लाग्छ क्या।
33% भनेको त 1 करोड पऱ्यो भने त 33 लाख गयो नि त नि।
अनि त्यो पैसा त 70 लाखको आएको चाहिँ देखिँदैन क्या, साल 33 लाख चाहिँ गयो भन्ने कुरो हुन्छ क्या।
ह्युमन साइकोलोजी दाइ त्यो फङ्सनै त्यसरी गर्दो रहेछ क्या दाइ, एकदम त्यो लोभी फलाना ढिम्काना त्यस्तै। अब हामी त्यो हाम्रो ह्युमन नेचरै त्यस्तै रहेछ क्या दाइ।
त्यही त भन्दैछु त, त्यो आउनेको चाहिँ 70 भने त आएको त हो नि त, तर 33 गएको चाहिँ ठुलो देखिन्छ क्या।
70 लाख भनेको थोरै रकम त होइन नि त, होइन? बन्द गरिदिउँ दाइ, भ्याइदिउँ है।
भयो हो, गरिदिनु त। अँ हुन्छ।